स्वर्ग जब तपाईँ र मेरो पक्षमा उभिन थाल्छ नि, के हुन्छ थाहा छ प्रियहरू? है, अघि कति गवाईहरू हामीले सुन्यौँ। त्यो गवाईहरू के थियो भन्दाखेरि एउटा यस्तो समय थियो जुन समय हाम्रो जीवनमा रोग, बिमार, दुःख, कष्ट, होइन, समस्या, विभिन्न प्रकारका चिन्ता फिक्रीहरूले हामीलाई सताइरहेको समय। आज कतिजनाको जीवनमा त्यही कुराहरू यो ठाउँमा पनि तपाईँले यतिखेर कतिजनाले सङ्घर्ष गर्दै हुनुहुन्छ होला। एउटा पाटो हो, त्यो सङ्घर्षको एउटा पाटो हो जुन चाहिँ जहाँ चाहिँ हामी धेरै परिस्थितिहरूले थिचेका हुन्छौँ। रोग, बिमार, समस्या, चिन्ता, फिक्री, कति कुराहरू, कति बन्धनहरूले हामीलाई थिचिरहेको हुन्छ, बाँधिरहेको हुन्छ। त्यो एउटा पाटो हो। तर त्यो पाटोको बिचमा नि जब परमप्रभु परमेश्वरको राज्यलाई हामीले जब जब देख्न सुरु गर्छौँ नि, त्यो स्वर्ग जब तपाईँहरू मेरो पक्षमा उभिन थाल्छ नि, तब हाम्रो जीवनमा के हुन्छ भन्ने कुरालाई म सेयर गर्न चाहन्छु। हामीलाई लाग्छ हाम्रो प्रार्थना हामीले गरिरहनुपर्छ जबसम्म प्रभुले सुन्नुहुन्न। सुन्नुहोस् है, हामीले प्रार्थना गरिरहनुपर्छ जबसम्म प्रभुले सुन्नुहुन्न। नसुन्नेसम्म हामीले प्रार्थना गरिरहनुपर्छ, गरिरहनुपर्छ, गरिरहनुपर्छ भन्ने हामीलाई लाग्छ। तर एउटा कुरा रहस्य म तपाईँलाई सुरुमा के बताउन चाहन्छु भन्दाखेरि त्यो प्रार्थनाको उत्तर त्यति बेलासम्म दिनुहुन्न जति बेलासम्म हामी सुन्न सुरु गर्दैनौँ। बुझ्नुभयो? जुन दिनदेखि परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई हामी सुन्न सुरु गर्छौँ नि, त्यो समयदेखि प्रभुले उत्तर दिन सुरु गर्नुहुन्छ। हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना भनेको के हो भन्दाखेरि परमेश्वरसँग कुराकानी गर्नु हो प्रियहरू, परमेश्वरसँग बोल्नु हो, आफ्नो पितासँग। जसरी हामी एक अर्कासँग सञ्चार गरिरहेको छौँ, कम्युनिकेसन हुन्छ, परमेश्वरसँगको सञ्चार हो कि प्रार्थना। प्रभुसँग बोल्नु हो। बोल्नु भनेको एकहोरो भन्नु मात्र होइन, माग्नु मात्र होइन, उहाँले के भन्दै हुनुहुन्छ त्यो पनि सुन्नु हो। अनि हाम्रो जीवनमा किन काम भइरहेको छैन भन्दाखेरि हामी बोलिरहेको छौँ, भनिरहेको छौँ, तर उहाँले के बोल्दै हुनुहुन्छ भन्ने कुरा सुनेको छैनौँ। त्यहाँनिर कम्युनिकेसन भएन, दोहोरो सञ्चार भएन। त्यो एकहोरो सञ्चार भइरहेको कारणले गर्दा हामीले हाम्रो प्रार्थनाको उत्तर नपाइरहेको पनि हुन सक्छौँ। तिमीहरू माग्न त माग्छौ तर बेठिकसँग माग्छौ, वचनले पनि भनेको छ। त्यही कारण प्रार्थना सञ्चार हामीले कस्तो प्रकारले गर्नुपर्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। प्रार्थना त्यति बेला मात्रै त्यो उत्तर आउँदैन जति बेला हामी सुन्न सुरु गर्छौँ। जब स्वर्ग तपाईँको पक्षमा उभिन सुरु गर्छ त्यति बेला जब तपाईँ स्वर्गसँग कनेक्ट हुन सुरु गर्नुहुन्छ, परमेश्वरको वचनसँग, परमेश्वरको उपस्थितिसँग कनेक्ट हुन, प्रभु तपाईँ आज मसँग कसरी बोल्नुहुन्छ प्रभु, म बिरामी छु हो प्रभु, मलाई समस्या छ हो प्रभु, तर तपाईँको आवाज म पहिला सुन्न चाहन्छु प्रभु, तपाईँ बोल्नुहोस् त प्रभु, तपाईँले मलाई कसरी निको पार्न चाहनुहुन्छ। यहाँबाट सुरु हुन्छ चङ्गाइ, यहाँबाट सुरु हुन्छ छुटकारा, यहाँबाट सुरु हुन्छ आशिष, यहाँबाट सुरु हुन्छ अभिषेक। धेरैपल्ट प्रभु भनेर हामी रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, उपवास बस्छौँ, प्रार्थना गर्छौँ है। तर थाहा छ प्रियहरू, त्यो उत्तर जब हामी प्रार्थना गर्छौँ प्रभु सुन्न सुरु गर्नुहुन्छ। जब हामी सुन्न थाल्छौँ प्रभु बोल्न सुरु गर्नुहुन्छ, उत्तर दिन सुरु गर्नुहुन्छ। यो चाहिँ रहस्य हो। यो रहस्य मण्डली तपाईँलाई मैले बुझ्नुपर्छ। यो प्रफेटिक कुराहरू, यो प्रफेटिक कुरा एकदम रहस्य, गहिरो रहस्य। चंगाई र छुटकाराको लागि हामी प्रार्थना गरेको छौँ, हो प्रभुलाई धन्यवाद, प्रभुले सुनिराख्नु भएको छ। अब त्यो चंगाई र छुटकारा कहाँबाट आउँछ? जब हामी सुन्न सुरु गर्छौँ अनि चंगाई र छुटकारा बढ्न सक्छ। परमेश्वर तपाईँले मेरो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। अनि त्यति बेला तपाईँले के देख्नुहुन्छ भन्दाखेरि संसारमा तपाईँ हुनुहुन्छ तर स्वर्ग तपाईँको लागि खडा भएको देख्न सुरु गर्नुहुन्छ। चंगाई तपाईँको लागि खडा भएको, छुटकारा तपाईँको लागि, अभिषेक तपाईँको लागि खडा भएको देख्न सुरु गर्नुहुन्छ। प्रिय, कोही न कोही हामी हरेकजना यहाँ 100जना, 98जना हामी मसँग गरेर हामी होइन 100जना होलाौँ, कतिजना होलाौँ, हरेक व्यक्तिको जीवनमा सङ्घर्ष छ, सङ्घर्ष छ। प्रभुले कहिले पनि भन्नु भएन तिमीहरूले मलाई विश्वास गर्ने बित्तिकै तिमीहरू सबै कुराबाट होइन तिमीहरू चाहिँ भयङ्कर स्वर्गीय दूत, स्वर्गदूत जस्तै हुनेछ भन्नुभएको छ। के भन्नुहुन्छ? सङ्कष्ट त तिमीहरूलाई हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यहाँनिरबाट सुरु हुन्छ। जब यो कुरालाई हामीले सुन्न सुरु गर्छौँ नि, सङ्कटभित्र हामीले विजय देख्न सुरु गर्छौँ, रोगभित्र चङ्गाई देख्न सुरु गर्छौँ, समस्याभित्र समाधान देख्न सुरु गर्छौँ। मण्डली, कहाँनिर हामी छौँ भन्दाखेरि हामी खालि समस्या प्रभुलाई भनिरहेको छौँ, प्रभु मलाई यो भएन, यो भएन, त्यो भएन, त्यो भएन, तर समाधानलाई सुन्नु पऱ्यो नि त। अब समाधानलाई जब सुन्छौँ अनि बल्ल बल्ल ए प्रकाश आउँछ, अनि त्यो समाधानले नै हाम्रो जीवनमा चंगाई र छुटकारा ल्याउँछ, अभिषेक ल्याउँछ। कतिजना के छ भन्दाखेरि हाम्रो समस्याहरूलाई लिएर सङ्घर्ष गर्छौँ क्या प्रियहरू। समस्या त्यहाँ छ। हाम्रो रोगलाई लिएर हामी हिँडिरहेको छौँ कि यहाँनिर समस्या छ। हाम्रो आर्थिक ऋणहरू, आर्थिक अवस्था, हामी हाम्रो जीवनको हरेक लडेका अतीतका पलहरूलाई लिएर हामी अगाडि, अनुभवलाई लिएर अगाडि बढ्छौँ। कतिजनाले आफ्नो सम्बन्धहरूलाई लिएर सङ्घर्ष गर्दैछ, कतिजनाले ऋणहरूलाई लिएर सङ्घर्ष गर्दै, कति आत्मिक बन्धनहरूलाई लिएर सङ्घर्ष, कति आफ्नो ऋणहरूलाई होइन, आफ्नो भविष्यलाई लिएर स्टुडेन्ट हुनुहुन्छ भने आफ्नो आफ्नो पढाइलाई लिएर हुन्छ होइन, बिजनेसम्यान हुनुहुन्छ व्यापारलाई लिएर हुन्छ होइन, धेरै थुप्रै प्रकारका हामी जुन जुन क्षेत्रबाट हामी छौँ। कतिजना काम गर्दै जब, अहिले कतिजना बस्दै हुनुहुन्छ, ओहो मैले यति घन्टापछि मेरो जब छ, ओहो आज मैले यो छ, भोलि मैले यो काम गर्नु छ, कति कुराहरूलाई लिएर हामी सङ्घर्ष गर्दैछौँ। कतिजनाको घरमा परिवार विदेशमा हुनुहुन्छ, घरमा समस्या होला, त्यो कुरालाई लिएर अगाडि के अरे सङ्घर्ष गर्दै हुन्छ। म तपाईँलाई इमान्दारपूर्वक एउटा आदरपूर्वक म तपाईँलाई के भन्न चाहन्छु मण्डली प्रियहरू भन्दाखेरि, तपाईँको जीवनमा सङ्घर्ष त्यति बेला समाप्त हुँदैन जबसम्म स्वर्गले तपाईँको त्यो समस्यालाई हस्तक्षेप गर्दैन। सुन्नुहोस्, तपाईँको जीवनमा हाम्रो जीवन भएको रोग त्यति बेला निको हुँदैन जति बेला स्वर्गको अभिषेकले, परमेश्वरको अभिषेकले, स्वर्गको कुराले हामीलाई भर्न सुरु गर्दैन। त्यो कहाँबाट आउँछ भर्ने कुराहरू? त्यो अभिषेक कहाँ आउँछ? सुनाइबाट आउँछ। सुन्न सुरु गर्नुहोस्, परमेश्वरको वचनलाई, परमेश्वरको उपस्थितिलाई फिल गर्न सुरु गर्नुहोस्, महसुस गर्न सक्नु। प्रभु यहीँ हुनुहुन्छ, मसँग हुनुहुन्छ। यस प्रभु, हाम्रो मण्डलीमा एउटा राम्रो पक्ष के छ भन्दाखेरि, म एकदम छाती फुलाएर गर्वका साथ भन्न सक्छु, के भन्दाखेरि हाम्रो मण्डलीमा सङ्गति गर्दै गर्दा कसैले पनि मोबाइल अफ गर्नुहोस् भन्नु पर्दैन। किनभने हाम्रो मण्डलीको विश्वासीजनहरूलाई अलरेडी थाहा छ कि अब हामी सङ्गतिभित्र छौँ, परमेश्वरको उपस्थितिभित्र छौँ, यो कुराले चाहिँ डिस्टर्ब गर्छ भन्ने कुरा अलरेडी थाहा छ। हाम्रो मण्डलीको विश्वासी अगुवाजनहरूलाई म धेरै धन्यवाद दिन्छु। म कति चर्चहरूमा जान्छु, कति ठाउँमा प्रचार गर्न सक्छु, मुख खोलेरै पुलपिटबाट भन्नुपर्छ मोबाइल अफ गर्नुहोस्, मुख खोलेरै भन्नुपर्छ ढोका लगाइदिनुहोस्, कोही भित्र बाहिर नगर्नुहोस्। तर हाम्रो विश्वासीहरूलाई, हाम्रो मण्डलीलाई मैले पुलपिटबाट त्यो भन्नु पर्दैन, किनभने उहाँहरूलाई राम्रोसँग थाहा छ परमेश्वरको उपस्थितिलाई कसरी रिसिभ गर्नुपर्छ, परमेश्वरको स्वर्गको उपस्थितिलाई, परमेश्वरसँगको सङ्गतिलाई हामीले कसरी रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने कुरा। इभन उहाँहरू मसँग कुरा गर्दाखेरि पनि पोलाइटली बिस्तारै आएर बोल्नुहुन्छ, गुरुबा यस्तो, गुरुबा यस्तो। म तपाईँलाई के भन्न चाहन्छु नि, त्यो के हो भन्दाखेरि परमेश्वरको उपस्थितिलाई हामीले महसुस गर्न सुरु गर्नु पर्यो। अघि कतिजना मैले भन्दै थिएँ, कतिजनाले माइक अफ गर्नुहोस् है, वरिपरि हल्ला नगर्नुहोस् है। उहाँले परमेश्वरको उपस्थिति कहिले पनि गर्न सक्नुहुन्न कि जो कोलाहल, संसारको कोलाहलभित्र छौँ हामी, तर त्यो कोलाहललाई हामीले स्टप गर्न जान्नुपर्छ। सबैभन्दा पहिला यदि परमेश्वरको उपस्थितिभित्र छिर्ने हो भने यो संसारको आवाजहरूलाई हामीले बन्द गर्न सिक्नुपर्छ, हल्लाहरूलाई बन्द गर्न सिक्नुपर्छ। हाम्रो दिमागमा चल्ने मनहरू, विचारहरूलाई, थटहरूलाई होइन, कति हजारौँ हजारौँ, एक मिनटमा 75,000 भन्दा बढी विचारहरू, शब्दहरू आउँछन् होइन, त्यो कुराहरूलाई हामीले के गर्नु, बन्द गर्न सक्नुपर्छ। अनि त्यहाँबाट बल्ल स्वर्गको कुरा, प्रभुको कुराहरू हामी सुन्न सुरु गर्छौँ। हामीलाई अहिले केले हामीले समस्या कहाँनिर हो भन्दाखेरि, समस्या हामीले भनेको कुरा प्रभुसँग नपुगेको होइन, हामीले भनेको कुरा, हामीले बोलेको प्रार्थना प्रभुसँग पुगेको छ, तर समस्या कहाँनिर, प्रभुले भनेको कुरा हामीले सुनेको छ, यहाँनिरबाट चंगाई रोकिएको छ, छुटकारा। प्रभु बोलिराख्नु भएको छ, ए छोराछोरी मैले तिमीलाई यसरी चङ्गाई गर्दैछु, छुँदैछु, मैले निको पार्दैछु, बोलिराख्नु भएको छ, तर हामीले सुनेकै छैनौँ। एकोहोरो एकोहोरो प्रभु मलाई निको पार्नुहोस्, निको पार्नुहोस्, निको पार्नुहोस्। प्रभुले अस्ति नै भन्छ है, उहाँको कोर्राको चोटले तिमीहरू निको भइसक्यौ है। सुन्ने, अघि दिदीले भनिदिन्थ्यो, यस म रिसिभ गर्छु, मेरो शरीरमा भएको रोग प्रभुले उठाइसक्नु भएको छ, क्रुसमा टाँगिसक्नु भएको छ। म सेयर गर्न चाहन्छु, ईश्वरीय मिराकल भन्छ कि सुपर नेचुरल कुराहरू भन्छ नि, यो अप्राकृतिक भन्ने नि अलौकिक कुराहरू के, जुन नर्मल कुराहरू। थाहा छ प्रियहरू, हाम्रो जीवनमा मिराकल कति बेला हुन्छ, आश्चर्य काम कति बेला हुन्छ, आश्चर्य आश्चर्य कामहरू, मिराकल। हामीले मण्डलीमा के सुन्छौँ भने मिराकलको पछाडि दौडिनु हुँदैन, आश्चर्य कामको पछाडि दौडिनु हुँदैन, चङ्गाई र छुटकाराको पछाडि दौडिनु हुँदैन। दौडिनुपर्छ। किन थाहा छ? किनभने तपाईँले मैले विश्वास गरेको परमेश्वर नि किताबको शब्दभित्र अटाउने परमेश्वर होइन, उहाँ चाहिँ जीवित जिउँदो बोल्ने परमेश्वर, समुद्रलाई दुई भाग पार्न सक्ने परमेश्वर, चट्टानबाट पानी निकाल्न सक्ने परमेश्वर, आँधीहरूलाई शान्त पार्न सक्ने परमेश्वर, 4 दिन सडेको लासलाई पनि ए लाजरस बाहिर निस्क्यो भन्दा जीवित पार्न सक्नुहुने परमेश्वरलाई विश्वास गरेका मान्छेहरू। समस्या केनिर आयो, कहाँनिर आयो भन्दाखेरि हामीले तथ्यहरूलाई भरोसा गर्न थाल्यौँ, डक्टरको रिपोर्टहरूलाई भरोसा गर्न थाल्यौँ। हामीले परमेश्वरको त्यो शक्ति र सामर्थ्यलाई बाँध्ने, हाम्रो मनले थियोलोजी निर्माण गरेर दिमागले थियोलोजी पढ्ने। कहिले पढ्न सक्छ परमेश्वरको थियोलोजी? परमेश्वरको राज्यको बारेमा हाम्रो दिमागले कहिले अध्ययन गर्न सक्छ? सक्दैन प्रियहरू। जबसम्म पवित्र आत्माले नै हामीलाई सिकाउनुहुन्न नि। अनि प्रभुले भन्छ पवित्र आत्मा असल शिक्षक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। मेरो दिमागले कहिले पनि मेरो परमेश्वरलाई म जान्न सक्दिनँ। जब मेरो हृदयमा पवित्र आत्मालाई राख्न सुरु गर्छु नि, मेरो हृदयले परमेश्वरलाई देख्न र भेट्न सक्छ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यदि दिमागले परमेश्वरलाई देख्ने भन्दा धन्य धेरै डिग्री पढेकाहरूले, धेरै बाइबल कलेज पढेकाले तिनीहरूले परमेश्वरलाई देख्नेछन् भन्नुहुन्थ्यो होला प्रभुले। तर होइन, धन्य शुद्ध हृदय, हृदयको कनेक्सनको कुराहरूलाई ल्याएको छ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु। बाइबलमा हामी दुई व्यक्तिहरूको जीवनमा दुईवटा चेलाहरूको विषयमा हामी अध्ययन गर्छौँ। चंगाई र छुटकारा अभिषेक हाम्रो जीवनमा स्वर्गको कुराहरू जब हामीसँग जोडिन सुरु गर्छ, जब हामी चाहिँ उभिन सुरु गर्दछौँ, हामी कहाँनिर खडा भएका छौँ? सुन्नुहोस्, दुईजना व्यक्तिको विषयमा यो सुपर नेचुरल कुराहरू, अलौकिक कुराहरू हाम्रो जीवनमा कतिखेर बहन्छ भन्दाखेरि जब त्यो कुराहरूलाई हामीले पक्रन सुरु गर्नुपर्छ, पक्रन सुरु गर्छौँ त्यति बेला भन्छ। क्यान्सर निको हुनु साधारण कुरो होइन, त्यसलाई नर्मल विश्वासले हुँदैन। अस्तिको मैले सेसन भन्छु, उग्र विश्वास भन्छ कि क्यान्सर निको हुनलाई नै त्यो लेभलको विश्वास बढाउनुपर्छ। त्यो विश्वासलाई हामीले पहाड जत्रो बनाउने होइन, त्यो विश्वासलाई राईको दाना जत्रो बनाउने, तर त्यो विश्वासभित्र पहाडलाई हटाउन सक्ने सामर्थ्य र उग्र शक्ति हुन्छ। त्यो चाहिँ डाइनामिक शक्ति होइन, डुनामिस पावर प्रभुले खडा गर्नुहुन्छ। त्यो कहाँबाट आउँछ? त्यो चाहिँ पवित्र आत्माको शक्ति हो। त्यही भएर प्रेरितका, जब तिमीले पवित्र आत्मा पाउनेछ, तिमीले शक्ति पाउनेछ। त्यो शक्ति के हो? त्यो शक्तिभित्र क्यान्सरलाई निको पार्ने शक्ति छ, रोगहरूलाई निको पार्ने शक्ति छ, तपाईँको बन्धनहरूलाई टुक्रा टुक्रा पार्ने शक्ति छ। अनि त्यो शक्ति चाहिँ कहाँबाट बन्छ? पवित्र आत्माबाट बन्छ। अनि त्यो सुपर नेचुरल जीवन जिउनलाई आज विश्वासीहरूलाई प्रभुले बोलाउँदै हुनुहुन्छ कि हामी के जीवन जिइरहेछौँ भने संसारको मानिसहरू जस्तै जीवन जिन्छ। क्यान्सर निको हुँदैन, यो हुँदैन, त्यो हुँदैन। संसारले जे जे सिकाएको छ नि त्यही सिद्धान्तले शिक्षालाई पछ्याएर बसेको छ हामी मण्डलीभित्र। तर स्वर्गको कुराहरूलाई हामीले हेर्न बिर्सेका छौँ प्रियहरू। मण्डलीलाई आज त्यही भएर दुष्टले यहीँनिरबाट प्रहार गरेको छ मण्डलीलाई, हामीलाई लडाएको छ, दुःख दिएको छ, पीडा दिएको छ। हेर्नु त, आज म तपाईँलाई एउटा कुरा के राख्नुहुन्छ भने एउटा अलौकिक परमप्रभु परमेश्वर जसले चाहिँ असाधारण काम गर्न सक्नुहुन्छ, जे कुरा मानिसको लागि असम्भव छ त्यो कुरा उहाँको लागि सम्भव छ भन्ने परमेश्वरलाई विश्वास गर्छौँ भने हामीले चाहिँ त्यो परमेश्वरलाई आराधना गर्दैछौँ जुन परमेश्वर चाहिँ हाम्रो ज्ञान, हाम्रो बुद्धिभन्दा पनि माथिल्लो लेभलको हुन्छ। अनि समस्या कहाँनिर समस्या आइदियो भन्दा बुद्धिले चाहिँ हाम्रो परमेश्वरलाई बाँध्न सुरु गर्यो। परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ होला, यस्तो हुनुहुन्छ होला, मैले 5 वर्ष बाइबल कलेज पढेँ, 10 वर्ष पढेँ, अनि परमेश्वरलाई यहाँ राखेर यसरी मैले हेर्न थालेँ। नो, हाम्रो दिमागमा अटाउने परमेश्वर उहाँ कहिले पनि हाम्रो दिमागमा अटाउन सक्ने परमेश्वर हुनुहुन्न। हाम्रो दिमागभन्दा कैयौँ आँखाले नदेखेका, कानले नसुनेका कुराहरू प्रभुले तपाईँलाई मेरो लागि तयार गर्नुभएको छ। तर समस्या सुपर नेचुरल गड, तपाईँले विश्वास गरेको परमेश्वर असाधारण परमेश्वर हुनुहुन्छ, अलौकिक परमेश्वर। त्यही कारणले गर्दा म तपाईँलाई तपाईँको रोगबाट तपाईँले निको पार्नको लागि डक्टरको औषधिले होइन, अलौकिक सुपर नेचुरल शक्तिले तपाईँको डक्टरले निको पार्न नसकेको रोगलाई निको पार्ने हो। त्यो कहाँबाट आउँछ? त्यो चाहिँ परमेश्वर, परमप्रभु परमेश्वर। तपाईँको ऋणहरूबाट छुटकारा दिनको लागि तपाईँलाई तपाईँको आय स्रोतले भ्याएको छैन, साथ दिएन, दिएको छैन। अब तपाईँलाई के चाहिन्छ? सुपर नेचुरल परमेश्वरको शक्ति र सामर्थ्य तपाईँलाई चाहिन्छ। यदि हाम्रै ज्ञानले, हाम्रै मेहनतले, हाम्रै परिश्रमले हामी सफल हुने भने परमेश्वर किन चाहियो? डक्टरले निको हुने भने परमेश्वर किन चाहियो? मेरो बुद्धिले मेरो जीवन सफल हुन्छ भने परमेश्वर किन चाहियो? परमेश्वर नै चाहिएन नि त।
तर एउटा यस्तो सिद्धान्त छ जुन सिद्धान्तले चाहिँ परमेश्वर चाहिएन भन्दैन डाइरेक्ट, तर उनीहरूको शिक्षाले चाहिँ हामीले त्यही कुरा सिकाउँछ, त्यही कुरालाई फलो गरेर हामी हिँडिरहेको कारणले गर्दा हाम्रो जीवनमा शक्तिशाली काम भएको छैन। तपाईँ र मसँग भएको उपायहरूले हामीले साथ दिँदैन प्रियहरू। हुनसक्छ तपाईँको आम्दानी सानो होला, तर 2 लाख रेन्ट तिर्नलाई नि त्यो आम्दानी सानो भएको व्यक्तिलाई गाह्रो पर्छ, गाह्रो पर्छ, गाह्रो पर्छ। तर याद राख्नुहोस् एउटा कुरा, जब स्वर्गले त्यो गाह्रो परिस्थितिलाई हस्तक्षेप गर्न सुरु गर्छ नि, सुपर नेचुरल काम हुन्छ, अलौकिक काम, आश्चर्य काम, ओ माइटी मिराकल हुन्छ प्रियहरू। अनि यो चाहिँ परमेश्वरले गर्न चाहनुहुन्छ क्या हाम्रो जीवनमा। हामी कहाँनिर उभिएको छौँ भन्ने कुरा हो फरक। परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली काम गर्न चाहनुहुन्छ, उहाँ खडा हुनुहुन्छ, तर हामी टाढा उभिएर रोइरहेको छौँ, मागिरहेको छौँ, प्रभु यो चाहियो त्यो चाहियो। जानु पर्यो प्रभुको उपस्थितिमा, जानु पर्यो परमेश्वरको अभिषेकभित्र। कतिजना हस्पिटलमा हुनुहुन्छ यहाँ अहिले, कतिजना हस्पिटलको बेडमा बसेर यो सुन्दै हुनुहुन्छ। आउनुहोस् परमेश्वरको उपस्थितिभित्र। तपाईँको डक्टरले तपाईँले निको पार्न सक्दैन, यो कुरा ग्यारेन्टी हो, तर येशूले तपाईँलाई निको पार्न सक्नुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो। सुपर नेचुरल कुराहरू प्राप्त गर्नलाई त्यही प्रकारको स्टेप चाल्नुपर्छ क्या हामीले। यहाँ बसेर प्रभु मेरो जीवनमा काम गर्नुहोस्, मेरो जीवन, कहिलेकाहीँ नै मिराकलले हामीले पक्रिनुपर्छ कि समाउनुपर्छ। तपाईँले अन्धो बार्तिमाईको घटनालाई हेर्नुहोस् त, बाटोमा भिख मागिरहेको गर्दा येशू यरीहोबाट यतै आउँदै हुनुहुन्छ भन्ने जब उसले सुन्यो, त्यसपछि उसले के गरेको छ? हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, कराउन सुरु गरेको छ। उसको आँखा देखेको छैन प्रियहरू, उसले देखेको छैन, तर उसले जब त्यो कुरा परमेश्वर ये प्रभु येशू यही बाटो जाँदै हुनुहुन्छ सुन्यो नि, मिराकल यहाँबाट सुरु हुन्छ प्रियहरू। जब उसले सुन्न थाल्यो नि कुरा, फेथ बढ्न थाल्यो, उसले के मुखबाट निकाल्न थाल्यो, दाउदको पुत्र म माथि दया गर्नुहोस्। भिडहरूले आएर ए चुप लाग्नु, चुप लाग्नु र त नबोल नबोल भनेर चुप लाग्नु लगाएको छ। तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि येशू टक्क अडिनु भयो र उहाँले एउटा कुरा के भन्नु, जाओ त्यसलाई यहाँ बोलाएर लिएर आओ। अनि जब चेलाहरूले त्यो बार्तिमीलाई लिएर आएर प्रभुले भन्यो तिमी के चाहन्छौ भन्दाखेरि उहाँले के भन्छ त्यो बार्तिमीले भन्दा, प्रभु म देख्न पाऊँ, मैले दृष्टि पाऊँ। अनि त्यही घडी उसले देख्न सुरु गर्यो। अलौकिक कुराहरू, सुपर नेचुरल कुराहरू चंगाई र छुटकारा त्यसै आउँदैन प्रियहरू। त्यसको लागि नै त्यो सित्तैमा हो, सुन्नुहोस्, सित्तैमा हो, त्यसलाई पैसा तिर्नु पर्दैन, केही गर्नु पर्दैन, तर त्यसको लागि मूल्य चुकाउनु पर्छ। धेरैजनाले मलाई कल गर्नुहुन्छ, पास्टर बा मलाई प्रार्थना गरिदिनु न, पास्टर बा त ल आउनुहोस् न हाम्रो चर्चमा आउनुहोस्, हाम्रो 2 हप्ताको 2 दिन चंगाई र छुटकारा हुन्छ। पास्टर बा त्यति टाढा त हामी के आउनु, चंगाई हुन्छ? सित्तैमा हो चंगाई र छुटकारा, तर मूल्य चुकाउन तयार हुनुपर्छ कि। कतिजनाले यहाँ आउँछ, मलाई एकजनाले म्यासेज, पास्टर बा दर्ता गर्नुपर्ने रहेछ। अनि मैले भने यो चाहिँ किनभने हामीले पनि जुन सित्तैमा पाएको होइनौँ, यसलाई किन्नुपर्छ। अनि नसक्नेले त के गर्ने भनेर, नसक्नेले के गर्ने, यदि मैले नसकिकन मैले त्यो त्यसो भए हजार नसकिकन मैले सक्दिनँ भनेर बसेको भए आज जुमबाट थुप्रै मानिसहरूलाई प्रभुले निको पार्ने एउटा माध्यम बनेको छ नि त। कति कुराहरू मूल्य चुकाउनुपर्छ कि। तपाईँलाई थाहा छ, मैले 10,000 रुपियाँ मैले छोरीलाई स्कुल फी तिर्न भनेर राखेको पैसा मैले यहाँ लगानी गरेको छु। तपाईँको लागि 10,000 केही पनि होइन, करोडको मालिक हुनुहुन्छ कतिजना त, करोडौँको व्यक्तिहरू हुनुहुन्छ होला। तर एउटा जब नभएको सेवकाई, एउटा बिना बाई फेथ सेवकाई गर्ने सेवकको लागि 10,000 भनेको धेरै ठुलो मूल्य हो। 100 रुपियाँ मैले खर्च गर्न मैले 10 चोटि सोध्नुपर्छ, किनभने मेरो इन्कमको स्रोत छैन। मैले बाई फेथ दिन दिनको मन बटुलेर मैले सेवकाई गर्दैछु विश्वासको आधारमा। अनि त्यो विश्वासको आधारमा जिउने व्यक्तिको लागि 10,000 भनेको धेरै ठुलो कुरा हो। मूल्य चुकाउनुपर्छ अनि बल्ल हाम्रो जीवनमा परमेश्वरको शक्तिशाली काम हुन्छ। हामी 500 रुपियाँ दर्ता गर्नलाई गाह्रो हुन्छ, तर 10 लाख त्यो उपचार गर्न तयार हुन्छ। परमेश्वरको राज्यमा 500 रुपियाँ मुठी खोल्नलाई गाह्रो हुन्छ, तर बिरामी भयो भने हस्पिटलमा गएर करोडौँ 10 करोड खर्च गर्न तयार हुन्छ मान्छे। अनि कहिले चंगाई हुन्छ, छुटकारा हुन्छ? मूल्य कहाँनिर चुकाउँदैछौँ हामीले? हामीले विचार गर्नुपर्छ प्रियहरू। अनि स्वर्गीय शक्तिहरू, ईश्वरीय सहायता त्यति बेला आउँछ जति बेला हामी कदम चाल्न सक्छौँ।
सुरु गर्छौँ। अन्धो बार्तिमैले मलाई पैसा, यत्रो भिड छ, मलाई पैसा दिनुहोस्, तपाईँले एक एक सिक्का दिनुभयो भने म कति धनी हुन्छु, उसले सोचेन। उसले एउटै कुरा के सोचेन, म दृष्टि सुन्यो, दाउदको पुत्र म माथि दया गर्नुहोस्। थुप्रै भिडले चुप लगाउन खोज्यो। अलौकिक कुरा घरमा बसेर, कुर्सीमा बसेर, ओछ्यानमा बसेर पाइँदैन। तपाईँ चङ्गाइ हुनु छ भने पहिला ओछ्यानबाट उठ्नुपर्छ, बेडबाट उठ्न कोसिस गर्नु। खुट्टा लरबर, तपाईँको खुट्टा टेकिँदैन। तपाईँ हिलिङ मिराकल सेमिनारहरू जानुभएको छ कति ठाउँमा, सबैभन्दा पहिला व्हिल चेयरमा बस्ने व्यक्तिलाई प्रार्थना गरिसकेपछि के भन्छ? ल उठ्नुहोस् त, खडा हुनुहोस्, तपाईँ निको हुनुभयो ल भनेर त्यति छोडिदिनु, छोडिदिनु। त्यो देखिन्छ क्या, त्यो विश्वास फेद देखिन्छ। अनि जब जब उसले कोसिस गर्छ नि उठ्नलाई येशूको नाउँमा, उसको खुट्टामा कतिखेर शक्ति आउँछ उसलाई थाहा हुँदैन, किनभने त्यतिखेर नै येशूको शक्ति र सामर्थ्य मिराकल चाहिँ प्रकट भइसकेको हुन्छ। तपाईँ ओछ्यानबाट उठ्न सुरु गर्नु सबैभन्दा पहिला तपाईँ चङ्गाइ हुन चाहनुहुन्छ भने खडा हुन सुरु गर्नुहोस् आफ्नो खुट्टामा। प्रभुले मलाई निको पारिसक्नु भएको छ। उहाँको वचनले के भन्छ? उहाँको कोर्राको चोटले मलाई तिमीहरू निको भइसकेको छौ। जब तपाईँले उहिलेको त्यो विश्वासलाई, फेथलाई पक्रिन सुरु गर्नुहुन्छ नि, चङ्गाइले तपाईँलाई पछ्याउन सुरु गर्छ, छुटकाराले तपाईँलाई पछ्याउन माग्नु पर्दैन। चंगाई र छुटकारा कहाँ छ भन्दाखेरि तपाईँ मैले गरेको विश्वासभित्र जो परमप्रभु परमेश्वरलाई हामीले पछ्याएका छौँ नि, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। त्यो येशू, त्यो प्रभु जसले चाहिँ त्यत्रो भिडहरूको हल्ला बिचमा पनि एउटा दृष्टिविहीन व्यक्तिको आवाजलाई सुन्नुभयो कि त्यो ऊ चर्को गरेर कराएको कारणले सुनेको होइन, उसको विश्वास कराएको कारणले गर्दा प्रभुले सुन्नुभएको छ। हाम्रो विश्वासको आवाज यहाँबाट निस्किनुपर्छ क्या प्रियहरू। चंगाई र छुटकारा अभिषेक हाम्रो जीवनमा मिराकल हुनको लागि नै, शक्तिशाली काम हुनको लागि। पास्टर बा मेरो त कहिले निको हुँदैन, लौ न पास्टर बा, अह त्यसरी हुँदैन। प्रभु खडा हुन सक्नुहोस्। फेथको आवाज, विश्वासको आवाज, तपाईँको स्वर कमजोर होला, गलेको होला, थकित होला, तर जब तपाईँ विश्वासको आवाज निकालेर कराउन सुरु गर्नुहुन्छ नि, तपाईँको मुखबाट शब्द निस्कियोस् ननिस्कियोस्, तर परमेश्वरले अवश्य सुन्नुहुन्छ। हन्ना परमेश्वरको उपस्थितिमा रुँदै गर्दा, कराउँदै गर्दा एलीले जब हेर्दाखेरि के भनेको, उसको ओठ मात्रै चलेको देख्यो भनेको छ। अनि उसले आएर जज गर्छ, तिमीले मद्य पियौ, के के खायौ, तिमीले यसरी मातिएको छौ तिमीले। अनि उसले के भन्छ भने, नै होइन प्रभु, म त मेरो वेदनामा यति साह्रो म वेदनामा छु कि म परमेश्वरसँग रोइरहेको छु। त्यति बेला हन्नाको मुखबाट आवाज निस्किएन, तर बाइबलमा लेखेको छ, परमप्रभुले हन्नाको प्रार्थना सुन्नुभयो। अद्भुत कामहरू त्यति बेला हुन थाल्छ जति बेला तपाईँ र म भित्रको विश्वासले कराउन सुरु गर्छ, कराउन सुरु गर्छ। प्रियहरू, हाम्रो परमेश्वरको गणित म्याथमेटिक्स फरक छ के। संसारको म्याथमेटिक्सले परमेश्वरको म्याथमेटिक्स होइन, परमेश्वरको गणित तपाईँले हिसाबको काउन्ट कहिले पनि गर्न सक्नुहुन्न प्रियहरू। तपाईँले दोस्रो राजाको 4 अध्यायमा तपाईँले हेर्नुभयो, मैले भनेको थिएँ होइन, एउटा प्रभुको दासको मृत्यु भयो, अनि उसको श्रीमतीले, उसको दुईवटा छोरा थियो, अनि ऋणको कारणले गर्दा साहुहरू आएर त्यो दुवैजना छोरालाई समातेर नोकर बनाउन लाँदै गर्दाखेरि अनि एकजना अगमवक्ता कहाँ गएर ऊ रुन थाल्छ, हे मेरो प्रभु हेर्नुहोस्, म ऋण छु, मेरो श्रीमानको मृत्यु भयो, परमेश्वरको उपस्थितिमा हिँड्दै गर्दा परमेश्वरको लागि होइन, उहाँ एकदमै परमेश्वरको नजरमा असल भइकन पनि उहाँको मृत्यु भयो, तर आज म ऋणमा थियौँ, हामी ऋणमा थियौँ, तर मेरो छोराहरूलाई आज मालिकहरूले नोकर बनाउनको लागि लग्दैछ। अनि त्यति नै बेला के भएको छ भने अगमवक्ताले के भनेको छ भने, त्यसो भए तिमीसँग के छ, तिमीसँग के छ? अनि त्यो स्त्रीले रुँदै भन्छ, मसँग अलिकति तेल र एक मुठी पिठो बाहेक अरू केही पनि छैन, अलिकति तेल बाहेक मसँग केही पनि छैन। अब सुन्नुहोस् प्रियहरू, त्यसपछि के अगमवक्ताले के भन्छ भने, तिम्रो छिमेकीहरूको घरमा जानु र जति भाँडा भुड्काहरू बटुल्न सक्छ लिएर आउनुहोस्।
अनि त्यसपछि के छ, के भन्छ थाहा छ? उसले सबै भाँडाहरू जम्मा गरेर ल्याउँछ। दोस्रो राजा 4 अध्यायको 1 मा गएर तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखिएको छ भन्दाखेरि, ढोका बन्द गर्न लगाउँछ अगमवक्ताले, छोरालाई तेल हाल्नलाई भाँडा थाप्न लगाउँछ। त्यो स्त्रीले भाँडा खनाउन सुरु गर्छ, तेल खनाउन सुरु गर्छ। तर परमेश्वरको वचनले भन्छ, तेल खनाउँदै गर्दाखेरि एक मुठी तेल थियो, तर त्यो सबै भाँडोहरू भरियो, सबै भाँडोहरू भरियो। अनि जब उसले आफ्नो छोरालाई भन्छ, ए बाबु अर्को भाँडा लिएर आऊ भन्दाखेरि छोराले के भन्छ भन्दाखेरि, आमा भाँडो त सक्यो, सबै भरि भराउँछ। अनि त्यही घडी तेल आउन बन्द भयो भनेको छ, अरू भाँडो छैन भन्दाखेरि। मैले के भन्छु भन्दाखेरि, अनि प्रभुको दासले के भन्छ भन्दाखेरि, जाऊ यो तेललाई बेच, तिम्रो ऋण तिर र उब्रिएकोले चाहिँ तिम्रो परिवार, तिम्रो गुजारा चलाऊ। म प्रियहरू, स्वर्ग जब तपाईँको लागि खडा हुन सुरु गर्छ नि, तपाईँको तेल कहिले पनि सिद्धिँदैन। यो चाहिँ मिराकल हो। यो कुरा साधारण विश्वासले होइन। त्यो अगमवक्ताको कुरालाई विश्वास गरेर पछ्याएको कारणले गर्दाखेरि उसको जीवनमा एक मुठी तेल कहिले सिद्धिएन प्रियहरू, जति बेला भाँडो भरिएन। आज परमेश्वरले हाम्रो बिचमा, परमेश्वरले यो वचनलाई आज हाम्रो बिचमा दिनुभएको छ। हेर्नुहोस्, त्यो पुस्तकलाई दिनुभएको छ। कहाँनिर लेखिएको छ यो पुस्तकमा क्यान्सर निको हुँदैन भनेर? कहाँनिर लेखेको छ तपाईँको ऋणको बन्धनबाट तपाईँ छुटकारा हुन सक्नुहुन्न भनेर? कहाँनिर लेखेको छ शैतानले तपाईँलाई नाश गर्छ, मार्छ, नाश गर्छ, शैतान जितेको छ भनेर कहाँनिर लेखेको छ? ल भन्नुहोस्, कहाँनिर छ? कहीँ पनि छैन। तर हामी किन यो कुरालाई विश्वास गरिरहेछौँ, शैतानले, संसारले हामीले यो उ गरिरहेको छ भनेर? स्वर्ग त्यति बेला हाम्रो पक्षमा उभिन्छ जति बेला हामी विश्वासको कदम उहाँको वचन सुन्न सुरु गर्छौँ। मैले त्यही भन्दैछु, जबसम्म प्रार्थनाको उत्तर आउँदैन त्यति बेलासम्म हामी बोल्दा बोल्दा बोल्दा, हामीले प्रार्थना गर्दा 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 प्रार्थनाको उत्तर आउने होइन। जब हामी प्रार्थना गर्न भन्दा पनि परमेश्वरको वचनलाई सुन्न सुरु गर्छौँ, परमेश्वरको प्रार्थनाको जवाब आउन सुरु गर्छ। तपाईँको सङ्घर्षको समस्यामा समाधान त्यति बेला आउँछ जति बेला तपाईँ समस्या सुनाउन बन्द गर्नुहुन्छ र परमेश्वरको समाधानलाई सुन्न सुरु गर्नुहुन्छ। मलाई मत्ती 11:28 के भनेको छ? हे सबै थाकेका र बोझले दबेका मकहाँ म तिमीलाई विश्राम दिन्छु। सुन्नुहोस् त, प्रभुले, परमेश्वरले प्रभु येशूले तपाईँ र मलाई विश्राम दिने बाचा गर्नुभएको छ। यो प्रतिज्ञा हो, म तिमीलाई विश्राम दिन्छु। उहाँले झुट बोल्नुहुन्न। तर समस्या कहाँनिर छ भन्दाखेरि त्यो बोझलाई हामी बोकेर हिँड्छौँ कि खास त्यो भारी बिसाउने ठाउँ उहाँले दिइसक्नु भएको छ, तर त्यो भारी त्यो रोगलाई हामी बोकेरै हिँड्छौँ। कतिखेर बोक्छौँ? जब हामीले त्योलाई बयान गर्न सुरु गर्छौँ, त्यो रोग बोकेको, मेरो जीवनमा यो छ, मेरो जीवनमा त्यो छ, मेरो समस्या यो छ, मेरो परिवारमा त्यो छ, त्यो के गरेको? त्यो बोझ बोकेको। जुन दिनदेखि यो मुखले नि त्यो बोझलाई तपाईँले समाधान बोल्न सुरु गर्नुहुन्छ नि, परमप्रभुले त्यो बोझलाई पक्रिन सुरु गर्नुहुन्छ। भारी बिसाउने ठाउँ पाउनु तपाईँ र मेरो स्वर्ग तपाईँ र मेरो पक्षमा छ, प्रभु हाम्रो पक्षमा हुनुहुन्छ भन्ने सङ्केत हो कि। तर त्यो बोझ हामीले बोक्ने कि प्रभुले दिने, यहाँनिर समस्या छ। जब तपाईँ र मेरो बोझभित्र स्वर्ग आएर मध्यस्थ गर्न सुरु गर्छ नि, जब तपाईँ र मेरो रोगभित्र, तपाईँको मेरो ऋणभित्र, समस्याभित्र स्वर्ग खडा हुन सुरु गर्छ नि, अनि मिराकल सुरु हुन्छ। अनि स्वर्ग त्यति बेला खडा हुन्छ जब प्रभु त्यति बेला खडा हुन्छ जति बेला तपाईँ र म प्रभुलाई सुन्न सुरु गर्छौँ। म तपाईँलाई भन्न चाहन्छु अन्तिममा प्रियहरू, मसँग थुप्रै कुराहरू छ, धेरै प्रकाश प्रभुले मलाई दिनुभएको छ, तर समय निकै गइसकेको छ है। अब प्रार्थनाको समय हुने बेला भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तब के तपाईँको जीवनमा नि स्वर्गले हस्तक्षेप गरेको तपाईँ चाहनुहुन्छ? के तपाईँको रोगमा, तपाईँको समस्यामा, तपाईँको ऋणमा स्वर्गले हस्तक्षेप गरेको चाहनुहुन्छ? चाहनुहुन्छ भने आफ्नो कानलाई अब ठुलो बनाउन सुरु गर्नुहोस्। किनभने अगमवक्ताहरूबाट नबोलिकन नगरिकन प्रभुले परमेश्वरले केही पनि गर्नुहुन्न।
पहिला उहाँले वचनद्वारा बोल्न सुरु गर्नुहुन्छ, छोरा छोरी म तिमीलाई निको पार्नेछु, म तिमीलाई यसो गर्नेछु, म तिमीलाई उसो गर्नेछु। परमेश्वर बोल्न सुरु गर्नुहुन्छ। जब तपाईँ सुन्न सुरु गर्नुहुन्छ अनि विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। जब विश्वास तपाईँमा बढ्न सुरु गर्छ नि, के भन्छ? तपाईँको विश्वास रायोको दाना जस्तो होइन, अनि तपाईँको विश्वास चाहिँ पहाड जस्तो हुन सुरु गर्छ। तपाईँले सुन्नुभएको छ, प्रभुले उदाहरण दिनुभएको छ, तिमीहरूको विश्वास रायोको दाना जत्रो भए पनि पहाडहरू हट्नेछ। तर यस्तो दिन तपाईँले त्यो कुरा रिसिभ गर्न, तपाईँले लिन सुरु गर्नुभयो भने तपाईँको विश्वास रायोको दाना जत्रो हुँदैन प्रियहरू। तपाईँको विश्वास पहाडभन्दा ठुलो हुन सुरु गर्छ, रोगभन्दा ठुलो, ऋणभन्दा ठुलो, रोगमा क्यान्सरभन्दा ठुलो, तपाईँको जीवनमा के के छ समस्या त्योभन्दा ठुलो हुन सुरु गर्छ। सुन्नुहोस् प्रियहरू मण्डली, जब त्यो कुरा हाम्रो जीवनमा ठुलो हुन सुरु गर्छ नि, कहिले पनि नरकको फाटाहरू मण्डलीमाथि विजय हुन सक्दै छैन। कहिले पनि क्यान्सरले तपाईँलाई मार्न सक्दैन। बाइबलमा लेखेको छैन कहीँ पनि क्यान्सरले तपाईँलाई मार्न मृत्यु लेखिएको छैन। बाइबलमा जहिले पनि जीवन लेखिएको छ, चंगाई लेखिएको छ, छुटकारा, आशिष र अभिषेक लेखिएको छ। मेरो बाइबलमा कहिले पनि मृत्युलाई लेखेको छ, ऋणलाई लेखेको छैन। रिसिभ गर्नुहोस् त्यो आशिषलाई, अभिषेकलाई। तपाईँ गरिब हुने कुरा लेखिएको छैन प्रियहरू। तपाईँ रोगी हुने कुरा लेखिएको छैन। तपाईँ धनी हुने कुरा लेखिएको छ। तपाईँ आशिषित हुने कुरा लेखिएको छ। तपाईँ सम्पन्न हुने कुरा लेखिएको छ। तपाईँ चंगाई र छुटकारा हुने कुरा लेखिएको छ बाइबलमा। यसलाई विश्वास गर्न सुरु। स्वर्गले हस्तक्षेप त्यति बेला गर्न सुरु गर्छ तपाईँको ऋणमध्ये, तपाईँको ऋणमा, तपाईँको अभावमा, तपाईँको घटी कमीमा। जति बेला यो वचनलाई तपाईँ पक्रिन सुरु गर्नुहुन्छ, सुन्न सुरु गर्नुहुन्छ, पढ्न सुरु गर्नुहुन्छ। तपाईँलाई थाहा छ, म अघि मैले वचन तयार गर्दै म गुवा गुवा रोएको थिएँ मैले, किनभने यो वचनले मलाई यति छुन्छ कि, यति उथल पुथल गर्छ कि। अनि अस्तिको हप्ता हामीले हिजो हामीले हेरेको थियौँ, परमेश्वरको वचन यति मिठास हुन्छ कि महको चाखा जस्तै, जसले हाम्रो प्राणलाई आनन्द दिन्छ र हाम्रो हड्डीहरूलाई निको पार्छ। कुनै पनि मेडिसिनको पछि लाग्नुभयो भने कहिले पनि हुँदैन। त्योभन्दा ठुलो कुरालाई पक्रिन सुरु गर्नुहोस् प्रिय। जब स्वर्गले तपाईँको जीवनमा हस्तक्षेप गर्न सुरु गर्न थाल्छ नि, तपाईँको लागि दुष्टले खनेको खाडलहरू नि, खाडलहरूमा तपाईँ पर्नुहुन्न, दुष्ट आफै पर्छ। स्वर्गले जब तपाईँको जीवनमा हस्तक्षेप गर्न थाल्छ नि, मलाई मेरो भान्जीले भन्दै हुनुहुन्थ्यो, हाम्रो वर्सिप लिड गर्नुहुन्छ हाम्रो भान्जी, अनि हरेक बुधबार हाम्रो चर्चमा हाम्रो फेलोसिप हुन्छ, तपाईँलाई थाहा छ, सङ्गति हुन्छ। अनि हाम्रो भान्जीले चाहिँ हस्पिटलमा जब गर्नुहुन्छ, नाइट ड्युटी गर्नुहुन्छ। अनि उहाँ चाहिँ त्यो नाइट ड्युटी गरेर पनि उहाँ सहभागी हुनुहुन्छ। रातभरि ड्युटी गरेर पनि बिहान बिहान 8 बजे 9 बजे उहाँ आइपुग्नुहुन्छ, दुईवटा गाडी चढेर होइन, त्यतै टाढाबाट आउनुहुन्छ युथहरूलाई, अनि प्रार्थना गर्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ? अनि उहाँले एउटा गवाई, यस्तो गवाई अस्तिको हप्ता मलाई बाँड्दै हुनुहुन्थ्यो, पास्टर बा म अचम्मै भएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, जब मैले जबको छुट्टीको लागि म मेरो त्यो सरसँग मैले कुरा गर्न गएँ, हरेक व्यक्ति जो छुट्टीको लागि कुरा गर्न जान्छ नि उहाँसँग रिसाउन सुरु गर्नुहुन्छ। उहाँलाई अघि थाहा भइसक्छ यो छुट्टीको लागि कुरा गर्न आएको हो, अनि उहाँ झर्किन सुरु गर्नुहुन्छ, रिसाउन सुरु गर्नुहुन्छ, किन चाहियो छुट्टी, किन चाहियो छुट्टी, किन चाहियो छुट्टी, स्टाफहरूलाई कराउन सुरु गर्नुहुन्छ। जसै म गएँ, जसै मैले मुख खोलेँ, उहाँले हाँस्दै जवाब दिनुभयो, तिमीलाई कतिवटा छुट्टी चाहिन्छ। हालेलुया। अनि उहाँले भन्नु मलाई 4 दिन, होइन होइन कति चाहिन्छ भन्नुहोस्, लेख्नु, आफै लेख्नु कति चाहिन्छ। हालेलुया। स्वर्ग जब तपाईँको पक्षमा खडा हुन थाल्छ नि, तपाईँको विरुद्धमा बोल्ने हरेक शब्दहरू चुप लाग्न सुरु हुन्छ। तपाईँको डक्टरको मेडिकल रिपोर्टहरू क्लोज हुन सुरु गर्छ। हामीसँग हाम्रो मण्डलीमा त्यस्तो थुप्रै गवाईहरू छन्। तपाईँहरूको जीवनमा कति गवाईहरू अघि नै हामीले सुन्यौँ। त्यो के हो भन्दा स्वर्ग तपाईँको पक्षमा अब उभिन सुरु गर्नुभयो। कति बेला भन्दा जति बेला तपाईँले यो वचनलाई रिसिभ गर्न सुरु गर्नु, प्रार्थनाले होइन प्रियहरू, प्रार्थनाले मात्र होइन, स्वर्गको कुराहरू यहाँ समावेश छ। जब स्वर्गले तपाईँको ब्याङ्क एकाउन्टमा हस्तक्षेप गर्न सुरु गर्छ नि, तपाईँको एकाउन्ट कहिले पनि रित्तिन्न। लेखेर राख्नुहोस् प्रियहरू, यो मैले भनेको होइन, परमेश्वरको वचनले भन्छ। मलाई भावनामा आएर म प्रचार गरेको छैन, म परमेश्वरको वचनमा आधारित भएर मलाई विश्वास छ, मेरो जीवनमा भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आजदेखि तपाईँले यही कुरालाई पछ्याउन सुरु गर्नुहोस् प्रियहरू, जुन कुरा चाहिँ तपाईँको लागि परमेश्वरले राखिदिनु भएको छ। दुईजना व्यक्ति थियो बाइबलमा, 2000 चेलाहरू। अब अन्तिममा सुन्नुहोस्, एकजना चेलाको नाम चाहिँ यहूदा इस्करियोती हो, एकजना चेलाको नाम चाहिँ पत्रुस हो। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि मत्ती 5 अध्यायमा गएर जब प्रभु येशूले डाँडाको उपदेश दिन सुरु गर्नुभयो, त्यो उपदेश सुन्ने पत्रुस पनि थियो, यहूदा इस्करियोत पनि थियो। धन्य हो शुद्ध हृदय हुने उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। थुप्रै कुराहरू हामीले हेऱ्यौँ, त्यहाँ पढ्छौँ होइन। त्यो सुन्ने यहूदा इस्करियोतले पनि सुन्ने थियो, पत्रुसले पनि सुनेको थियो। एकपटक प्रभु येशू ख्रीष्ट डुङ्गामा उनीहरू चेलाहरू बस्दै गर्दाखेरि उहाँ पानी माथिबाट हिँडेर आउनुभयो। सुन्नुहोस् मण्डली, त्यति बेला पत्रुसले पनि देखेको थियो, यहूदा इस्करियोतले पनि देखेको थियो। सुन्नुहोस्, 12जना चेलाले देखेको थियो। जब प्रभु येशूले लाजरसलाई 4 दिनसम्म मरेको लाजरसलाई चिहानबाट बौरी उठाउनु भयो अथवा जीवित बनाउनु भयो, त्यति बेला पत्रुसले पनि देखेको थियो, यहूदा इस्करियोतले पनि देखेको थियो। सुन्नुहोस्, येशू ख्रीष्टले, प्रभु येशूले 5वटा रोटी र 2वटा माछाबाट ठुलो भिडलाई खाना खुवाउनु भयो, 5000 भन्दा बढी मानिसहरूलाई खाना खुवाउनु भयो। त्यति बेला पत्रुसले पनि देखेको थियो, यहूदा इस्करियोतले पनि देखेको थियो। सुन्नुहोस् है, अझै गहिरो कुरा। अब एक समय यस्तो समय आयो, प्रभु येशूले 12जना चेलालाई बोलाएर चाहिँ दुई दुईजना गरेर चाहिँ पठाउनु भयो होइन, दुष्ट आत्मा निकाल्न, रोगीहरूलाई निको बनाउन, दुष्ट आत्मा लखट्नलाई पठाउनु। त्यति बेला पत्रुसलाई पनि पठाउनु भयो, यहूदा इस्करियोतलाई पनि पठाउनु भयो। सुन्नुहोस्, त्यति बेला पत्रुसको जीवनबाट पनि दुष्ट आत्मा निस्केर गयो, यहूदा इस्करियोतले पनि दुष्ट आत्माले निकाल्यो, रोगी बिरामीलाई निको पार्यो। हेर्नुहोस् है, प्रचार गर्न दुई दुईजना, दुवैजनाको जीवनबाट आश्चर्य काम भयो, हो कि होइन है? फर्केर आएर उनीहरूले के भन्छन्, प्रभु ओहो गुरुज्यू, खुसी भएर के भन्छ, दुष्ट आत्माहरू तपाईँको नाउँबाट अब हाम्रो बसमा आउँछन्, हामी चाहिँ अधीनमा आउँछन्। पत्रुसले पनि दुष्ट आत्मा निकाल्यो, यहूदा इस्करियोतले पनि दुष्ट आत्मा निकाल्यो। पत्रुसले पनि निको पार्यो बिरामीलाई, यहूदा इस्करियोतले पनि। अब सुन्नुहोस्, एउटा यस्तो टर्निङ पोइन्टमा आयो। सुन्नुहोस् मण्डली, त्यो टर्निङ पोइन्ट, त्यो बिन्दुमा, एउटा यस्तो बिन्दुमा उनीहरूको जीवन आयो, सेवकाई चेलापन आएर अड्कियो, जुन चेलापनमा चाहिँ पत्रुसले पनि गल्ती गर्यो, यहूदा इस्करियोतले पनि गल्ती गर्यो। सुन्नुहोस् है, दुवैजनाले गल्ती गरे, दुवैबाट मिस्टेक भयो। पत्रुसले प्रभु येशूलाई 3 पल्ट इन्कार गर्यो, यहूदा इस्करियोतले 30 सिक्कामा प्रभुलाई बेचिदियो। सुन्नुहोस्, पक्राइदियो। दुवैले गल्ती गरेको, पत्रुसले पनि इन्कार गरेर गल्ती गर्यो, यहूदा इस्करियोतले बेचेर गल्ती गर्यो। दुवैजनालाई पछुतो भएको छ। बाइबल पढ्नुहोस्, दुवैजनालाई पछुतो भएको छ। पत्रुसले 3 पल्टसँग इन्कार गर्दै गर्दा भाले बास्यो भनेको छ, बाइबलमा लेखेको छ। अनि के गरेको छ, पत्रुस चाहिँ झसङ्ग भएर प्रभुले भन्ने कुराहरू सुनेर चाहिँ ऊ के गर्छ, बाहिर गएर आफ्नो टाउको भित्तामा अडाएर चाहिँ धुरु धुरु रोयो भनेको छ। उसले के भनेको छ, प्रभु मैले किन यस्तो इन्कार गरेँ, मैले किन गल्ती गरेँ। ऊ पछुताएको छ, रोएको छ प्रियहरू। अनि यहूदा इस्करियोतले पनि पछाड पछुतो गरेको छ, पछुतायो। हेर्नुहोस्, 30 सिक्कामा बेचेको छ, दोहोऱ्याएर ऊ फेरि मुख्य पुजारी गएर पैसा फालिदिएको छ, मलाई चाहिँदैन पैसा, मैले एउटा निर्दोष व्यक्तिलाई पक्राइदिएँ भनेर उसले पछुताएको छ, पछुतायो। हेर्नुहोस् है, दुवैको चेलापन पछिको यो सङ्घर्षको जीवन नै एउटै लेभलमा गएको छ। सुन्नुहोस्, पत्रुसको पनि यहूदा इस्करियोतीको पनि दुईजनाको लाइफ, जीवनको सङ्घर्ष एउटै लेभलमा, एउटै धारमा चलिरहेको छ।
दुवैको जीवनबाट चमत्कार भयो, शक्तिशाली काम भयो, दुष्ट आत्मा निस्कियो, डाँडाको उपदेश सुन्यो, प्रभुको सँगसँगै हिँड्यो, 3.5 वर्षसम्म प्रभुको चेला भएर उनीहरू पछि पछि हिँडेको थियो। तर यस्तो मोड आयो, त्यो मोडमा चाहिँ दुवैजनाले चाहिँ प्रभुलाई इन्कार गर्ने समय आयो। अनि यस्तो पनि मोड आयो, दुवैजनाले पश्चाताप गर्ने मौका के अरे समय पनि आयो। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। तर एउटा बाइबलमा एउटा यस्तो घटना घटेको छ। त्यो घटना के हो भन्दाखेरि यहूदा इस्करियोतीले चाहिँ गएर झुन्डिएर आत्महत्या गर्यो, आफूलाई झुन्ड्यायो। यहूदा इस्करियोतीले आफ्नो प्राण बचाउन सकेन। तर पत्रुसले, तपाईँले प्रेरितहरूको किताबहरू तपाईँले 2 अध्याय 3 अध्याय पहिलो प्रचारबाट 3000 बढी मानिसहरूले घुँडा टेकेको छ, विश्वास गरेको छ। पत्रुसले आफ्नो प्राण बचायो। उसले प्रभुको नामबाट अरू धेरै आत्माहरूलाई, प्राणहरूलाई पनि बचायो प्रियहरू। तर यहूदा इस्करियोतीले आफूसँग भएको प्राणलाई पनि गुमायो। फरक कहाँनिर आयो प्रियहरू? दुवैजना खत्तम भयो, दुवैजना पतन भयो, दुवैजना लडे, दुवैजनाले प्रभुलाई इन्कार गरे, प्रभुको मन दुखाए, प्रभुलाई त्यागे। फरक कहाँनिर आयो भन्दाखेरि म दोहोऱ्याएर जान्छु, दुवैजनालाई प्रभुले बोलाउनु भएको हो। सुन्नुहोस्, अन्तिममा दुवैजनाले प्रभुको चमत्कार शक्तिशाली कामलाई देखेको हो। दुवैजनाले प्रभु येशू पानीमाथि हिँडेको पनि देखेको हो। दुवैजनाले त्यो 5000लाई खुवाएको पनि देखेको हो। मुर्दाहरू बिउतेको पनि देखेको हो। येशूको नाममा उनीहरू आफैले पनि चमत्कार गरेको हो। दुष्ट आत्मा निकालेको, बिरामी थुप्रै। दुवैले पश्चाताप गरे, प्रभुलाई इन्कार गरे। एउटा मेटियो, एउटा खडा भयो। सुन्नुहोस्, टर्निङ पोइन्ट, डिफरेन्स हाम्रो जीवनमा के हो कारण भन्दाखेरि, कारण के हो भन्दाखेरि नि प्रियहरू, मत्तीको किताब तपाईँले 26 अध्यायको 15 देखि तपाईँले हेर्नु भने त्यहाँ एउटा कुरा लेखेको छ, नहेर्नुहोस्, म पढिदिन्छु। त्यहाँ लेखेको छ, यदि मैले उहाँलाई तपाईँका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। अब यहूदा इस्करियोतीले गएर पुजारी कहाँ गएर के भन्छ, मैले प्रभुलाई पक्राइदिएँ, तपाईँले के दिनुहुन्छ भनेर माग राखेको छ, आशा गरेको छ। अनि पत्रुसले पनि के भनेको छ, मत्ती 19:27 गएर पत्रुसले भनेको छ, तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेको छौँ, हामीले चाहिँ के पाउने भनेको छ। सुन्नुहोस्, दुवैजनाको इन्टेन्सन के छ भन्दाखेरि केही पाउने आशामा छ। बाइबलको रहस्य, यो रेभलेसन, यो प्रकाश, यो प्रकाशले हाम्रो जीवनमा भएको बन्धनलाई छुटकारा दिन्छ, चङ्गाइ दिन्छ, अभिषेक ल्याउँछ। प्रियहरू सुन्नुहोस्, दुवै सेम छ, दुवैको आशा छ, दुवैले केही न केही चाहेको छ, केही न केही स्वार्थ उनीहरूको भित्र छ, केही न केही उनीहरूलाई चाहिएको छ, उनीहरूको मनमा केही न केही त हलचल भइरहेको छ दुवैको जीवनमा। तर फरक कहाँनिर आयो भन्दाखेरि जब मत्ती 27:4 पद तपाईँले पढ्नुहुन्छ, त्यहाँ के भन्छ, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। कसले भन्यो? यहूदा इस्करियोतीले भन्यो, जसले चाहिँ 3.5 वर्षसम्म है प्रभु येशू साथ हिँडेर एउटै होइन रोटी होइन एउटै टेबलमा बसेर रोटी खाने व्यक्तिले धोका दिएको कुरा। यी शब्दहरूले के छ भनेपछि व्यक्तिगत जीवन सम्बन्ध, यहूदा इस्करियोती पनि केही स्वार्थले आएको छ। अझै तपाईँले बाइबलमा पढ्नु भने के लेखेको छ भन्दाखेरि यहूदा इस्करियोती चाहिँ येशू मसीहको चाहिँ येशू ख्रीष्टको चाहिँ भण्डारी थियो कि खजान्ची भन्छ नि, सबै आर्थिक हिसाब किताब राख्ने व्यक्ति भन्छ। तपाईँले यूहन्ना 12 अध्यायको 4 देखि 6 तपाईँले पढ्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ। अब उसले चाहिँ सबै हिसाब किताब खर्चहरू कुरा गर्ने त्यो भाग। अब धेरै कुरा छ। पत्रुसको डुङ्गामा जब येशू बस्नुभयो, अब सुन्नुहोस् है, अब यहाँबाट एउटा रहस्य म तपाईँलाई बताउन चाहन्छु, अलि बुझिने हिसाबमा सुन्नुहोस्। जब पत्रुस एक रात जब असफल भयो नि, रातभरि केही पक्रन सकेको थिएन, अनि भोलिपल्ट बिहान त निराश भएर जाल धुँदै गर्दाखेरि प्रभु येशू आउनुभयो, पत्रुसको डुङ्गा माग्नुभयो, प्रचार गर्नुभयो र पत्रुसलाई भन्नुभयो यो डुङ्गालाई गहिरोतिर लगेर जाल हान। अनि पत्रुसले के भन्छ, गुरुज्यू हामीले रातभरि हामीले मेहनत गरेर केही फेला पारेका छन्, हामी थाकिसक्यौँ। अनि प्रभुले के भन्नु, मेरो के अरे, अनि पत्रुसले भन्छ तैपनि म तपाईँको वचन अनुसार गर्नेछु। उसले जाल हान्यो, भरिक्कभरि माछा पक्रियो। सुन्नुहोस्, माछै माछा थियो, जीवनमा सबैभन्दा धेरै पक्रेको माछा पत्रुसले। अनि येशूले के भन्नुभयो त्यति बेला भन्दाखेरि, मेरो पछि लाग। अब सुन्नुहोस् रहस्य, रेभुलेसन प्रकाश। जति बेला जीवनमा सबैभन्दा सफलता पत्रुस भयो नि, त्यति नै बेला प्रभुले के भन्नुहुन्थ्यो, सबै त्यागेर मेरो पछि लाग। पत्रुसले एउटा के काम गर्यो भने एक मिनट पनि लगाएन कि प्रभुको वचन आज्ञाकारिताको लागि। उसले सबै थोक त्यागेर येशूको पछि लाग्यो भनेको छ। सबै कुरा त्यागेर येशूको पछि लाग्यो। अब दुवै चेलाहरूमा अन्तर यो थियो कि प्रभुसँग आशा राखेर उनीहरू आएका थिए, यहूदा इस्करियोती पनि पत्रुस पनि। तर प्रभुको एकजना महान दास विलियम केरी भन्ने तपाईँले नाम सुन्नुभएको होला है। अनि उहाँले के भन्नुभएको छ भने जब हामी प्रभुको नजिक आउँछौँ हामी जहिले पनि ठुलो आशाको साथ आउनुपर्छ भनेको छ। हाम्रो फेथ, हाम्रो विश्वास, हाम्रो आशा एकदम ठुलो हुनुपर्छ। प्रभुसँग आशा राख्नु पाप होइन, गल्ती होइन प्रियहरू, सुन्नुहोस्। चङ्गाइको आशा राख्नु, छुटकाराको आशा राख्नु, तपाईँको ऋणको बन्धनबाट छुटकारा हुनु आशा, त्यो तपाईँको पाप गल्ती होइन। आशा राख्नु राम्रो कुरा हो। सुन्नुहोस्, यहूदाले पनि, यहूदा इस्करियोतले पनि आशा राखेको थियो, पत्रुसले पनि आशा राखेको थियो। तर सम्बन्ध बिनाको आशा चाहिँ नराम्रो कुरा हो। यो कुराले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँदैन। कतिजनाले पास्टरमा मलाई चङ्गाइदिनुहोस् भनेर फोन गर्नुहुन्छ, म प्रार्थना गर्दिनँ, प्रभुले मलाई क्षमा गर्नुभएको होस्, किनभने म चङ्ग्याउने व्यक्ति होइन, म चङ्ग्याउने व्यक्ति होइन, म प्रभुभन्दा महान व्यक्ति होइन कि खास। म प्रार्थना गर्दिनँ, माफ गर्नुहोस्, चङ्गाइ त येशूले दिने हो, मैले चङ्गाइ दिने होइन। कति व्यक्तिहरूले मलाई त्यसरी नै इन्टेन्सन लिएर आउनुहुन्छ, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस् होइन, अनि तपाईँ चर्च जानुहुन्छ कि हुन्न, येशूलाई विश्वास। एकजना दिदी हाम्रो चर्चमा आउनुभयो अनि दौडिएर आउनुभयो प्रार्थना गर्नलाई, अनि मैले प्रार्थना गरिदिएँ, अनि उहाँको निधारमा रातो थियो, अनि मैले भने दिदी तपाईँको जीवनमा दुष्टले धेरै दुःख दिएको छ, तपाईँले ग्रहण गर्नुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ भनेर फुत्तै बाहिर निस्क्यो। अँ हुँदैन, म त ग्रहण गर्दिनँ भनेर बाहिर निस्क्यो। आशा राख्नु राम्रो कुरा हो, तर सम्बन्ध निर्माण गर्नु असल कुरा हो। पत्रुस जहिले पनि सम्बन्धमा संवेदनशील बन्यो प्रियहरू, तर यहूदा इस्करियोती सम्बन्धमा संवेदनशील बनेन। कति पटक पत्रुसलाई त प्रभुले ए शैतान त चुप लाग पनि भन्नुभएको छ होइन, कति गाली गर्नु, कति कुराहरू है पत्रुसभित्र भएको कुरालाई है। पत्रुस धेरै चर्च चर्च त बोल्ने, अनि सबैभन्दा अगाडि गुरुज्यू सबैभन्दा पहिले क्रस क्वेसन गर्ने, पाच्च बोलिहाल्ने, हिँडिहाल्ने, कुदिहाल्ने पत्रुस। उसले छानछानमा गल्ती गर्थ्यो होला, कति कुराहरू चिढाउँथ्यो होला प्रभुलाई, तर जहिले पनि पत्रुसले प्रभुसँग सम्बन्धलाई स्थान दिएको छ। दुवै चेलाहरूको जीवनमा एउटै घटना घट्यो, तर तपाईँलाई थाहा छ पत्रुसले आफूसँग भएको जीवनमा सबैभन्दा ठुलो सफलतालाई छोडेर येशूको पछि लागेको थियो, तर यहूदा इस्करियोतीले आफ्नो जीवनमा भएको ठुलो आशिषलाई छोडेर प्रभुलाई अर्काको जिम्मा लगाइदिएको थियो। चंगाई र छुटकारा त्यसले पाउँछ प्रियहरू, जसले चाहिँ प्रभुलाई पक्रिने इच्छा राख्छ। पत्रुसले के गर्छ, जब ऊ धुरु धुरु रोयो, तपाईँले बाइबल पढ्नुभयो भने मलाई एकदम छोएको ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि, जब पत्रुसले आफ्नो गल्तीलाई महसुस गर्यो नि, मैले प्रभुलाई धोका दिएँ यताउता सबै, अनि पत्रुस जब प्रभु येशू क्रुसमा टाँगिनु भयो अनि उहाँ मर्नुभयो, उहाँलाई चिहानमा गाडियो नि, पत्रुसले एउटा कुरा के गर्छ, पत्रुस चाहिँ चिहानतिर दौडेर गएको छ। बाइबल पढ्नुहोस्, प्रभुको चिहानतिर दौडेर गएको छ पत्रुस। तर यहूदा इस्करियोती कहाँ गयो? झुन्डिनलाई गयो। मर्कुस 16 अध्यायको 7 पदमा तपाईँले हेर्नुभन्छ नि, सबैभन्दा पहिला जब प्रभु येशू बौरी उठ्नु भयो नि, प्रभु येशूले पहिलो चेलाको नाम लिनुभएको छ, त्यो चाहिँ पत्रुस। जब पत्रुसलाई भन्थ्यो म जीवित भएको छु। प्रियहरू, हाम्रो जीवनमा हामीलाई चंगाई र छुटकारा चाहिएको छ, तर प्रभुले तिनीहरूलाई निको पार्नुहुन्छ जसले चाहिँ सम्बन्धलाई ध्यान दिन्छ, प्रभुसँगको रिलेसनसिपलाई। चंगाई भनेको तपाईँ निको हुनु होइन, चंगाई भनेको यस निको पार्ने परमेश्वरसँग जोडिनु हो। छुटकारा भनेको तपाईँको जीवनबाट दुष्ट आत्मा निस्किनु होइन, छुटकारा भनेको दुष्ट आत्मा निकाल्ने प्रभुसँग तपाईँको जीवन जोडिनु। 11 जना चेला बाँकी भयो, एकजना चेला झुन्डिएर मर्यो, तर पत्रुस एक्लै चिहानतिर दौडेको छ। प्रियहरू, परमेश्वरसँगको सम्बन्धलाई पत्रुसले पक्रिन सुरु गर्दछ। अनि जब बौरेर उठ्नुभयो नि प्रभुले, तपाईँले बाइबल पढ्नुहोस्, एकजना चेलाको मात्रै नाम लिनुभयो, त्यो चाहिँ पत्रुस हो। मर्को 16 अध्यायको 6 देखि 7 मा तपाईँले हेर्नु भने के भन्छन्, आश्चर्य नमाना, तिमीहरू नासरतका येशूलाई खोज्दैछौ जो क्रुसमा टाँगिनु भएको थियो, उहाँ जीवित भई उठ्नु भएको छ। स्वर्गदूतले गवाई दिँदैछ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर, जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदियो कि उहाँ तिमीहरूको अघि अघि गालिलतर्फ जाँदै हुनुहुन्छ। सुन्नुहोस्, स्वर्गदूतले एउटा शब्द निकालेको, एकजना चेलाको नाम लिएको छ, पत्रुस। जब तपाईँ र म प्रभुको सम्बन्धलाई निर्माण गर्न सुरु गर्छौँ नि, प्रभुले तपाईँभित्र भएको क्यान्सरलाई देख्न सुरु गर्नुहुन्छ। तपाईँभित्र भएको समस्यालाई मैले यहाँ प्रार्थना गर्दा गर्दा अघि गवाई भने कसैको हातमा, कसैको घाउ, कसैको टोकेको ठाउँ, कसैको के मैले देखेको होइन, प्रभुले देख्नुभएको, प्रभुले देख्नुभएको। यहाँबाट यो चिन्ह तपाईँको लागि यही हो कि परमेश्वरले तपाईँलाई तपाईँको सबै समस्यादेखि परिचित हुनुहुन्छ। मलाई सबै कुरा थाहा छ, तपाईँको आँसु थाहा छ, तपाईँको हारेको पलहरू, लडेको पलहरू प्रभुलाई थाहा छ। कहाँनिर तपाईँ चुक्नुभयो त्यो पनि थाहा छ, कहाँनिर तपाईँ एक्लै रुनुभयो त्यो पनि थाहा छ, कहाँनिर तपाईँलाई तपाईँको मानिसहरूले थुके, तपाईँको मानिसहरूले तपाईँलाई पीडा दिएको छ, तपाईँलाई रुवाएको छ, त्यो पनि प्रभुलाई थाहा छ। 11 जना चेलाहरूमध्ये कसैको पनि नाम स्वर्गदूतले लिएन, तर एकजना व्यक्तिको नाम लियो, त्यो चाहिँ पत्रुस। किनभने पत्रुसले चाहिँ पश्चाताप गरेर दौडिएर प्रभु कहाँ आउनुहुन्छ, प्रभुलाई कहाँ गाड्यो होला भनेर दौडिएर प्रभुको छ्याङतिर दौडेको छ। आज तपाईँ र म कहाँतिर दौडेका छौँ? कहाँतिर दौडिँदैछौँ? हाम्रो जीवनमा सफलता र चङ्गाइ कहाँतिरबाट आउँछ? संसारतिरबाट आउँछ कि प्रभुबाट आउँछ? म त्यही भएर मैले यो जुम सङ्गति राखेको प्रियहरू। मैले धेरैलाई प्रार्थना गरेको छु, धेरैलाई प्रार्थना, म थाकेको छु प्रार्थनाबाट। प्रार्थनाले मात्र होइन, सम्बन्धले निको पार्छ, सम्बन्धले हामीलाई जीवन समस्याबाट छुटकारा दिन्छ। प्रभुसँगको गहिरो सम्बन्धले हाम्रो जीवनमा आशिष ल्याउँछ। मैले होइन, म एउटा माध्यम मात्रै हो प्रियहरू। स्रोत चाहिँ प्रभु हुनुहुन्छ, स्रोत चाहिँ प्रभु हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँले के कुराको खाँचो छ, स्रोत प्रभु हुनुहुन्छ। प्रभुसँग आशा राख्नु नराम्रो कुरा होइन, आशा राख्नुपर्छ, खोज्नुपर्छ, चाहिन्छ हामीलाई घर, जग्गा, जमिन, सम्पत्ति, धन सम्पत्ति सबै कुरा चाहिन्छ हामीलाई। तर त्योभन्दा पहिला चाहिँ येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ। येशू छैन केही पनि छैन, न चङ्गाइ छैन, छुटकारा छैन, आशिष छैन। तपाईँको घर रित्तो हुन्छ, तपाईँ जतिसुकै ठुलो महल किन नहोस्, येशू बिनाको घर रित्तो छ। तर तपाईँको झुपडीमा येशू हुनुहुन्छ भने पनि त्यो झुपडी स्वर्ग बन्छ, स्वर्ग बन्छ, स्वर्ग बन्छ। अझै हाम्रो विश्वासीहरू हामी चुकेको यहीँनिर हो। हाम्रो सफलतालाई हामीले मूर्ति बनाएर पुजिरहेका छौँ। हामी सफलताको चङ्गाइको पछि दौडेको छौँ, दौडेको छौँ। येशू चाहिँ पर्खेर बस्नुहुन्छ, मेरो छोराछोरी म कहाँ कहिले आउँछ, कहिले मलाई खोज्छ, कहिले मलाई पुकार्छ। म त बोलिरहेको छु मेरो छोराछोरीसँग, कहिले मेरो आवाज सुन्छ। आशा राख्नुपर्छ। हामीलाई धेरै सबै कुरा चाहिन्छ। हामी शिर बन्नुपर्छ, पुच्छर होइन। प्रभुले भन्नुपर्छ तिमीलाई म शिर बनाउँछु, पुच्छर होइन। सबै कुराको आशा राख्नुपर्छ, तर त्यो आशाको स्रोत चाहिँ येशू हुनुपर्छ प्रियहरू, प्रभु हुनुपर्छ। तपाईँको चङ्गाइको स्रोत येशू हुनुपर्छ। जुन दिन तपाईँ येशूको हात पक्रिन सुरु गर्नुहुन्छ, तपाईँले छोड्नु सुरु गर्नुहुन्छ, सम्झनुहोस् तपाईँको जीवनमा तपाईँले पाउनुभएको परमेश्वरको त्यो ऋतुलाई मिस गर्नुभयो। तर जुन दिनदेखि तपाईँ येशूको हातलाई पक्रिन सुरु गर्नुहुन्छ नि, चङ्गाइले तपाईँलाई पक्रिन पछ्याउन सुरु गर्छ, छुटकाराले तपाईँलाई पछ्याउन सुरु गर्छ, आशिष र आरोग्यताले तपाईँलाई पछ्याउन सुरु गर्छ, उन्नति प्रगति सफलताले तपाईँलाई पछ्याउन सुरु गर्छ, पैसाले तपाईँलाई पछ्याउन सुरु गर्नु। विश्वास गर्नुहोस्, लेखेर राख्नुहोस्, मैले जुन परमेश्वरको सेवकाई गर्दैछु त्यो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। आजको दिनसम्म पनि मलाई खुवाउने, मलाई यहाँसम्म ल्याउने परमेश्वर जिउँदो हुनुहुन्छ। मेरो घर भाडा तिर्दिने, मेरो लगाउने लुगाहरू, मलाई भोको राख्नु भएको छैन, नाङ्गो राख्नु भएको छैन, मेरो छोरीको स्कुलको फी कहिले तिर्ने, मेरो घर भाडा कहिले तिर्ने, मलाई परमेश्वरले कहिले पनि त्यो अवस्थामा राख्नु भएको छैन। पत्रुसको सम्बन्ध प्रभु येशूसँग थियो। पत्रुसको हृदय टुट्यो, ऊ पछुतायो, ऊ लड्यो, ऊ ठुक्रियो, ऊ छरपष्ट भयो, तर उसले उठ्ने कोसिस गर्यो, येशूमा फेरि नयाँ जीवन सजाउने कोसिस गर्यो। ऊ येशूको चिहानतिर दौडेको छ प्रियहरू। आज धेरै पटक हामी संसारतिर दौडिन्छौँ, संसारको कुराहरूतिर दौडिन्छौँ, तर प्रभुको सम्बन्धमा जिउने व्यक्तिले परमेश्वरदेखि कहिले पनि भाग्दैन। तपाईँ कतिजना हुनुहुन्छ परमेश्वरदेखि भाग्दै हुनुहुन्छ? सुन्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ नि परमेश्वर त्यहीँ हुनुहुन्छ। नभाग्नुहोस् परमेश्वरसँग। समुद्रको गहिराइमा जानुभयो भने परमेश्वर त्यहाँ हुनुहुन्छ। प्रभातको पखेटा उकालेर तपाईँ समुद्रको पल्लो किनारमा जानुभयो भने परमेश्वर त्यहाँ हुनुहुन्छ। समुद्रको गहिराइमा जानुहोस्, परमेश्वर त्यहाँ हुनुहुन्छ। जो परमेश्वरसँग लुक्छ उसले आशिष गुमाउँछ प्रियहरू। जो परमेश्वरसँग उभिन सुरु गर्छ नि उसको जीवनमा परमेश्वरले अभिषेक ल्याउनुहुन्छ। पत्रुस प्रभु येशूको चिहानतिर दौडिएर गयो। स्त्रीहरूले येशूको चिहान खाली छ भनेर खबर ल्याए। पत्रुस आफ्नो लाज र डरलाई पन्साएर मैले प्रभुलाई इन्कार गरेको हो, म चाहिँ पापी, म अयोग्य हो, तर प्रभुलाई म भेट्छु भनेर गयो प्रभुको पछाडि। हामी धेरै पटक हामी अयोग्य सम्झिन्छौँ, कहिले पनि प्रभुको पछाडि जान हामी आँट गर्दैनौँ प्रिय। तपाईँ अयोग्य होइन, तपाईँ पापी होइन। प्रभुले पापीहरूलाई प्रेम गर्नुहुन्छ। हाम्रो पापलाई मात्रै घृणा गर्ने हो प्रभुले, तर पापीहरूलाई प्रेम गर्नुहुन्छ। पत्रुसले आफ्नो लाजलाई इन्कार गरेर, मैले इन्कार गरे पनि, मैले 3 पल्टसम्म प्रभुलाई इन्कार गरेर म येशूलाई भेट्छु। उनले येशूलाई भेट्न चाहे। पत्रुस चाहिँ प्रभुसँगको सम्बन्धमा जोडियो। जब तपाईँ प्रभुको नजिक जानुहुन्छ नि, प्रभुले तपाईँलाई हराउन दिनुहुन्न, तपाईँलाई हराउन दिनुहुन्न, तपाईँ मिस हुनुहुन्न, हराउनुहुन्न संसारमा। उहाँले खोज्नुहुन्छ, तपाईँले भेट्टाउनुहुन्छ। तपाईँ चाहनुहुन्छ तपाईँको लागि स्वर्ग खुलोस्, अब स्वर्गको उपस्थिति मेरो जीवनमा प्रकट होस्। ध्यानसित सुन्नुहोस् प्रियहरू। तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा चंगाई र छुटकारा आएको, सुन्नुहोस्, प्रभुसँग उभिन सुरु गर्नुहोस्, प्रभुलाई खोज्न सुरु गर्नुहोस्, परमेश्वरको वचनलाई सुन्न सुरु गर्नुहोस्, परमेश्वरको उपस्थितिलाई आदर गर्न सिक्न सुरु गर्नुहोस्। आशा राख्नु प्रभुसँग, ठुलो कुराको आशा राख्नु प्रियहरू, तर त्यो आशाभित्र प्रभुसँगको सम्बन्ध चाहिँ महत्त्वपूर्ण छ। यदि तपाईँ क्यान्सरबाट निको हुनुभयो, भोलि टिका लाएर हिँड्नुभयो भने प्रभुलाई के फाइदा? के फाइदा? प्रभुले क्यान्सर किन निको पार्नुहुन्छ थाहा छ? मेरो छोरा मेरो छोरीले मलाई चिनोस् भनेर, म को हुँ, मैले केसम्म गर्न सक्छु भन्ने कुरा बताउनको लागि। तर हामी यति स्वार्थी हुन्छौँ कि प्रियहरू, यति स्वार्थी हुन्छ। गत वर्ष मैले त्यो वाट्सएप ग्रुप कस्तो कस्तो होइन छुटकारा प्रभुले गर्नुभयो, कति ठुल्ठुलो गवाही। आज ती मानिसहरू छैन। आज मलाई कल गर्छ, फेरि प्रार्थना गरिदिनु पास्टर। मैले भन्छ आउनुहोस्, जुममा फेरि जोडिनुहोस्, पश्चाताप गर्नुहोस्, प्रभुलाई खोज्नुहोस्, फेरि आउनुहोस्। एउटा सम्बन्ध जब हामी कनेक्सन प्रभुसँग बनाउन सुरु गर्छौँ नि प्रियहरू, स्वर्ग तपाईँ र मेरो निम्ति खडा हुन सुरु गर्छ। आशिष तपाईँलाई पर्खेर बस्छ। तपाईँले आशिष माग्नु पर्दैन, आशिष मागेर पाउने कुरा होइन, आशिष चाहिँ प्रभुसँग हिँडेर पाउने कुरा हो। प्रभुसँग हिँड्न सुरु गर्नुहोस्। तपाईँले चङ्गाइको लागि रुनु पर्दैन, छुटकाराको लागि गुहार्नु पर्दैन प्रभुलाई, किनभने प्रभुभित्र चंगाई र छुटकारा छ। तपाईँबाट चंगाई र छुटकारा बन्छ। अब तपाईँबाट तपाईँले प्रार्थना गर्दा दुष्ट आत्मा निस्केर तपाईँ देखेर डराउनु सुरु गर्छ दुष्ट आत्मा। जुन दिनदेखि प्रभु र प्रभुसँग मेरो जीवन सही हुन्छ नि प्रियहरू। अघि दिदीले भन्दै थियो, उहाँ पास्टर बाको कुरा सुन्दै गर्दा पास्टर बाले प्रचार गर्दा म येशूलाई देख्छु। कति बेला? जति बेला म आफू मर्छु र येशूलाई जिउन दिन्छु मेरो जीवनमा, अनि प्रभुले काम गर्नु सुरु गर्नुहुन्छ। धेरैले विरोध गर्छ मलाई, धेरै पास्टरहरूले, धेरै अगुवाले कामेको भिडियो हाल्छ, के के हाल्छ, सोसियल मिडियामा फेमस हुन आफ्नो महिमा गरिरहेछ। मैले मेरो महिमा गरेको होइन, मैले म जस्तो व्यक्तिबाट प्रभुले कस्तै काम गर्दै हुनुहुन्छ भन्ने कुरा संसारले देखाउनुहुन्छ। प्रभु को हुनुहुन्छ भन्ने कुरा चिनाउन चाहन्छ। आज धेरैजना हाम्रो चर्चमा, हाम्रो यहीँ हुनुहुन्छ कतिजना हाम्रो अगुवा पास्टरहरू, के अरे डिकन एल्डरहरू हुनुहुन्छ। गवाही छ प्रियहरू। जब तपाईँ र म येशूसँग हिँड्न सुरु गर्छौँ, तपाईँ र मसँग अभिषेक बहन सुरु गर्छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको सङ्गतमा खडा हुँदैन, तर दिनरात जो त्यो व्यक्ति परमेश्वरको व्यवस्थामा खुसी रहन्छ, त्यो व्यवस्थामा जिउँछ नि, त्यो चाहिँ खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ। त्यसले आफ्नो ऋतुमा फल दिन्छ। यूहन्ना 15 अध्यायमा प्रभुले दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो र म तिनीहरूमा रहेँ भने तिमीहरूले धेरै फल फलाउनेछौ। त्यो भनेको चंगाई र छुटकारा बहने कुरा हो कि प्रियहरू। तपाईँ यहाँ चंगाई र छुटकारा खोज्दै आउनुभएको छ नि, म तपाईँलाई येशूलाई भेटाउन चाहन्छु। कतिजना नयाँ हुनुहुन्छ होला, कतिजनाले म त कति वर्ष भए पास्टरबाले के कुरा गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ होला, मलाई माफ गर्नुहोस्, तपाईँ कतिजनाले मैले भनेको होइन। तर जो तपाईँ जोडिन चाहनुहुन्छ प्रभुसँग, आज आफ्नो जीवन दिनुहोस् प्रभुलाई। त्यो भनेको यस प्रभु म विश्वास गर्छु होइन, विश्वासमा जिउने कुरा हो। विश्वास भनेको मुखले बोल्ने कुरा होइन, जीवनद्वारा देखिने कुरा हो। म तपाईँलाई उत्साह दिन चाहन्छु। आजको दिन 9 बजेर 17 मिनट गएको छ, म धेरै बोलेँ, माफ गर्नुहोस्। अझै मसँग धेरै प्रकाशहरू छ, म भोलि सेयर गर्छु। तर म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली, तपाईँ कहाँ हुनुहुन्छ आज? यहूदा इस्करियोती कहाँ गयो? पत्रुस कहाँ गयो? जब पत्रुसले आँट गर्यो प्रभुलाई भेट्ने, एउटा प्रचारबाट 3000 जना मानिसले भेटे। पत्रुसको छायाबाट बिरामीहरू निको हुन सुरु गरे। पत्रुसको जीवनबाट परमेश्वरले असाधारण काम गर्नुभयो। बाइबलले यही भन्छ, परमेश्वरसँग आशा राख्नु राम्रो कुरा हो, तर त्यो आशाभित्र तपाईँ मेरो सम्बन्ध चाहिँ प्रभुसँग हुन ठुलो कुरा हो। आज तपाईँको जीवनमा कति चंगाई र छुटकारा चाहिएको छ भने आजदेखि रुन छोडिदिनुहोस्, आँसु पुस्नुहोस्, प्रभुसँग हिँड्न सुरु गर्नुहोस्, प्रभुको हातलाई समाउन सुरु गर्नुहोस्, प्रभुको पाइलालाई पछ्याउन सुरु गर्नुहोस्। एक एक पाइलालाई, एक एक कदमलाई निहाल्न सुरु गर्नुहोस्, प्रभुको कदमलाई, ख्रिस्टको चरित्रलाई निहाल्न अध्ययन गर्न सुरु गर्नुहोस्। यदि मेरो ठाउँमा प्रभु भए कसरी बोल्नुहुन्छ होला? यदि मेरो ठाउँमा प्रभु भए कस्तो लुगा लाउनुहुन्छ? यदि मेरो ठाउँमा प्रभु भए अरूलाई कसरी हेर्नुहुन्छ होला? कपी गर्न सुरु गर्नुहोस्, प्रभुलाई पछ्याउन सुरु गर्नुहोस्, उहाँको सिद्धान्त, उहाँको वचनलाई सुन्न सुरु गर्नुहोस्, प्रभुको अगाडि रुन सुरु गर्नुहोस्, आँसु बगाउन सुरु गर्नुहोस्, प्रभुसँग टुक्रिन सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई जोड्न सुरु गर्नुहुन्छ। नयाँ जीवन, नयाँ व्यक्ति, नयाँ मानिस, नयाँ बनाउनुहुन्छ तपाईँलाई। तपाईँ जुन दिन नयाँ बन्न सुरु गर्नुहुन्छ नि प्रियहरू, तपाईँको ऋतु बदलिन्छ, तपाईँको परिस्थिति बदलिन्छ। तपाईँले भन्नु पर्दैन प्रभुलाई, रुनु पर्दैन प्रभुसँग। प्रभुलाई अलरेडी थाहा छ तपाईँको समस्या, परमेश्वरलाई अलरेडी थाहा छ तपाईँको पीडा। प्रभुले हामीसँग सम्बन्ध मात्रै चाहनुहुन्छ। जोडिनुहोस् त्यो रुखसँग, त्यो दाखको बोटसँग जोडिन सुरु गर्नुहोस्। फल तपाईँले फलाउने होइन, फल चाहिँ बोटले फलाउँछ। तपाईँ हाँगा मात्रै हो। प्रभु हाम्रो बोट हुनुहुन्छ। चंगाई र छुटकारा येशूबाट बहने कुरा हो प्रियहरू, सम्बन्धबाट बहने कुरा हो। आज हाम्रो जीवनमा किन चंगाई र छुटकारा छैन भन्दाखेरि हामी खालि फललाई मात्रै, चङ्गाईलाई मात्रै रुखसँग जोडिएको छैनौँ, त्यो खोलासँग जोडिएको छैन जुन खोलाले हामीलाई जीवन दिन्छ, चंगाई दिन्छ। भन्नुहोस् प्रभुलाई, प्रभु आजदेखि म होइन, तपाईँलाई खोज्छु। चङ्गाइलाई नखोज्नुहोस्, येशूलाई पछ्याउन सुरु गर्नुहोस्, येशूलाई पछ्याउन सुरु गर्नुहोस्। चंगाई र छुटकाराले तपाईँलाई पछ्याउन सुरु गर्नुहोस्। तपाईँ जहाँ जहाँ जानुहोस् न, तपाईँको पछि पछि आउँछ, तपाईँलाई खोज्दै आउँछ, खोज्दै आउँछ चङ्गाइले, खोज्दै आउँछ छुटकाराले, खोज्दै आउँछ। येशूसँग उभिन सुरु गर्नुहोस् मण्डली। हामी सबैजना आँखा बन्द गरौँ। सबैजना एकछिन शान्त हुनेछौँ। हामी कहाँ छौँ? आज हाम्रो आशा ठुलो हुनुपर्छ, ठुलो कुराको आशा राख्ने विश्वासीहरू हुनुपर्छ हामी। तर त्यो आशाभित्र प्रभु कहाँ हुनुहुन्छ?
प्रभु चिहानतिर हुनुहुन्छ कि क्रुसतिर हुनुहुन्छ कि उहाँ बौरिसक्नु भएको छ, जीवित भइसक्नु भएको छ। अनि मण्डलीले परमेश्वरको पुनरुत्थानलाई पछ्याउन सुरु गर्यो भने त्यो क्रुसको शक्तिलाई, त्यो क्रुसको त्यो सुसमाचारलाई, गोस्पललाई पक्रिन सुरु गर्छ भने नि प्रभुले भनेको छ नरकका फाटाहरू मेरो मण्डलीमाथि विजय हुन सक्ने छैन। कुनै पनि क्यान्सरले तपाईँलाई मार्न सक्ने होइन प्रियहरू। जुन दिन येशूसँग तपाईँ जिउन सुरु गर्नुहुन्छ, मृत्यु विजयमा निलिसकेको छ। हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ? किनभने मृत्यु चाहिँ क्रुसमा हारिसकेको छ प्रियहरू, चिहानमा गाडिसक्नु भएको छ प्रभुले तपाईँहरू मेरो क्यान्सरलाई, तपाईँहरू मेरो रोगलाई, तपाईँहरू मेरो ऋणलाई, तपाईँहरू मेरो समस्यालाई। साना बाबा रा बाबा रा बा सेकेटे, आउनुहोस्, म प्रार्थना गर्न चाहन्छु। मण्डली जाग्नुहोस्, मण्डली अब उठ्ने समय आएको छ, रुने समय होइन। म रुँदैछु यस कारणले खुसीले, म दुःखले रोएको होइन, किनभने मलाई सुसमाचार सुनाउनलाई, मैले यो कुरा सुनाउनलाई म आतुर छु। मेरो आत्मा, मेरो हृदय उफ्रिरहेछ खुसीले, किनभने एक समय म पनि यसरी लडेको मान्छे हुँ, मृत्युलाई अँगाल्न सुसाइड गर्नलाई हिँडेको मान्छे हुँ, म जीवनदेखि थाकेको मान्छे हुँ। त्यो सुसमाचारले मलाई जीवन दियो। मण्डली, जीवनले तपाईँलाई पर्खेर बसेको छ, छुटकाराले, आशिषले, अभिषेकले। लाबा सेकेठेले खारा बाबा। महान परमेश्वर पिता, सारा बाबा बारा बाबा, अझै अझै समर्पण। के कुराको खाँचो छ आज? के कुरा तपाईँ भन्न चाहनुहुन्थ्यो? अब भन्न होइन, अब सुन्न सुरु गर्नुहोस्, प्रभुलाई सुन्न सुरु गर्नुहोस्। रि बाबा सेखेठेले खारा बाबा बा सेने हारा बा रिखाटा बाबा बारा बा सेखेठेले खारा बा से रिहारा बा सारा बाबा। परमेश्वरको शक्तिशाली अभिषेक बहँदैछ प्रियहरू, रिसिभ गर्नुहोस्। आउनुहोस् प्रभुसँगको त्यो न्यानो अङ्गलमा आउनुहोस्। संसारले तपाईँलाई थकायो होला, संसारले तपाईँलाई चोट दियो होला, संसारले तपाईँलाई रोग दियो होला, तर येशूको अङ्गालोमा आउनुहोस् आज, जहाँ कुनै पनि आँसु छैन, जहाँ कुनै पनि पीडा छैन, जहाँ कुनै पनि रोग छैन, जहाँ कुनै पनि समस्या छैन। री बाबा सेकेठेले खारा बाबा ओ राबा बाबा राबा बाबा राबा बाबा राबा राबा सेकेठेले खारा बाबा रिबा सेकेठेले खारा बाबा बासे राबा से रिकाटा बाना बारा बास। प्रभु तपाईँ परमेश्वरले आज तपाईँसँगको सम्बन्धमा हामीलाई जोड्नु। आज जतिजना छोराछोरीहरू छ यहाँ, हो उहाँहरूको जीवनमा समस्या होला, हो उहाँहरूको जीवनमा सङ्घर्ष होला, हो उहाँहरूको हृदय टुक्रा टुक्रा भएको होला, हो उहाँहरूको जीवनमा थुप्रै घटी कमीहरू होला, तर आज म त्यो येशूलाई भेट गराउन गइरहेको छु प्रियहरू। आज फेरि प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। संसारको झमेलाहरूले तपाईँलाई रोकिराखेको होला, थुप्रै भिडहरूले तपाईँलाई छेकिराखेको होला, तर छिचोल्नुहोस् त्यो भिडलाई आज, समाउनुहोस् प्रभुको हातलाई, छुनुहोस् उहाँको वस्त्रलाई, निको हुनुहोस् उहाँको कनेक्सनबाट, सम्बन्धद्वारा। 12 वर्षसम्म रगत बग्ने स्त्रीले जब आँट गरेर प्रभुको वस्त्र छोयो, प्रभुले भन्नुभयो शक्ति मबाट बाहिर निस्केको छ, कसले मलाई छोयो? जब तपाईँ छुने आँट गर्नुहुन्छ, शक्ति बहन्छ, चंगाई बहन्छ, छुटकारा बहन्छ। राबा बारा बाबा राबा सेने सेने रिया राबा। तपाईँको हृदयको चोटहरू प्रभुले निको पार्दै हुनुहुन्छ आज। शरीरको चोटहरू त एउटा देखिने घाउ थियो होला, पीडा थियो होला, तर मनभित्रको चोटहरू जटिल थियो। आज प्रभुले त्यो जरालाई आज उखेल्दै हुनुहुन्छ। पवित्र आत्माले त्यो जरालाई उखेल्दै हुनुहुन्छ।
तपाईँको हृदयमा लागेको त्यो घाउहरूलाई प्रभुले मलमपट्टि बाँध्दै हुनुहुन्छ आज, किनभने तपाईँ आज परमेश्वरसँगको सम्बन्धमा जोडिँदै हुनुहुन्छ प्रियहरू। प्रभुको उपस्थितिभित्र आउँदै हुनुहुन्छ। जब तपाईँ प्रभुसँग जोडिनुहुन्छ रा बाबा, तपाईँको परिस्थिति उस्तै रहन्न, तपाईँको आँधीहरू उस्तै रहन्न। ओरिया रा बाबा बा रा बाबा रा बाबा रा बा सेकेटेरे। येशू उठ्नुहुन्छ डुङ्गाबाट, हकार्नुहुन्छ आँधीलाई, भन्नुहुन्छ शान्त हो, किनभने यो डुङ्गामा मेरो छोराछोरीहरू छ, मेरो छोराछोरीहरू छ। तैँले यो छोराछोरीहरू डुबाउन पाउँदैनस्, दुःख दिन पाउँदैनस्। सेकेटेले खारा बाबा बारा बाबा रा बाबा बारा बाबा सेकेटेले यारा बाबा राबा सेकेटेले यारा बाबा बाबा। तपाईँको हृदयको चोटहरूलाई प्रभुले निको पारिदिन्छ प्रियहरू। तपाईँको शरीरको रोगहरूलाई प्रभुले निको पारिदिनुहुन्छ प्रियहरू। तपाईँको बन्धनहरूलाई टुक्रा टुक्रा पारिदिनुहुन्छ। येशू जिउँदो हुनुहुन्छ। यहूदा कुलको सिंह, प्रकाश 5:5 गर्जनुहुन्छ, उहाँ गर्जनुहुन्छ। री बाबा बाबा रा बाबा रा बा सेकेटे लेखा रा बा। येशूको अगाडि कोही कुनै कुरा टिक्न सक्दैन प्रियहरू। प्रभुको अगाडि कुनै पनि रोग बिमार टिक्न सक्दैन प्रियहरू। कुनै पनि परिस्थितिहरू आँधीबेरी खडा हुन सक्दैन। जब स्वर्ग तपाईँको लागि खडा हुन सुरु गर्छ, तपाईँको जीवनमा अद्भुत मिराकल हुन सुरु गर्छ। तपाईँको विरोध गर्नेहरू तपाईँसँग हात मिलाउनलाई आउनेछ। तपाईँको कुरा काट्ने, तपाईँको विरुद्धमा उठ्ने ओठ जिब्रोहरूले तपाईँको प्रशंसा गर्न सुरु गर्नेछ। हरेक घुँडा येशूको अगाडि टेकिनेछ, हरेक जिब्रोले उहाँको नामको महिमा गर्नेछ प्रियहरू। साना बाबा रा बाबा रा बाबा रा बा सेखेठेले खारा बा सेखेठेले यारा बा। परमप्रभु परमेश्वर, आज यो कनेक्सनलाई हामीले स्थापित गरेका छौँ। भोलिको दिन यो छोराछोरीको जीवनमा त्यो शक्तिशाली अभिषेक बहनेछ प्रभु। Thank you Lord Jesus. आज त्यो कुरालाई तपाईँले सुरुवात गरिसक्नु भएको छ। अब यो प्रोफेटिक मिनिस्ट्रीलाई तपाईँले खडा गर्दै हुनुहुन्छ। यो सेवकाईलाई प्रभु देश विदेशमा यो छोराछोरीहरूसँग जोड्नु भएको छ। मलाई विश्वास छ हामी यहाँबाट ठुला ठुला परमेश्वरको महिमालाई प्रकट गर्ने छोराछोरी हुनेछौँ। हाम्रो सिजनहरू, ऋतुहरू बदलिनेछ प्रभु। नपत्याउँदो मानिसहरूलाई तपाईँले चलाउनु हुनेछ प्रभु। संसारले त्यागेका, संसारले हेला गरेका, नपत्याएका मानिसहरूलाई प्रभु तपाईँले खडा गर्नुहुनेछ। एउटा यस्तो ऋतु आउनेछ जुन ऋतुमा चाहिँ यो छोराछोरीहरूलाई कसैले चिनेको थिएन होला। संसारले, स्वर्गले चिन्दैछ, स्वर्गले देख्दैछ, स्वर्गले अँगाल्दैछ। संसारले त्यागे तापनि अँगाल्ने काख येशूको काख फराकिलो छ, उहाँको अँगालो ठुलो छ। र बाबा सेकेटे, जब संसारको अँगालो साँगुरिँदै जान्छ, संसारको सम्बन्धहरू साँगुरिँदै जान्छ, स्वर्गको सम्बन्धले हामीलाई फराकिलो बनाएर हामीलाई अँगाल्न सुरु गर्नुहुन्छ। प्रभु धन्यवाद यो समयको लागि। तपाईँको उपस्थितिले हाम्रो जीवनमा आशा ल्याएको छ। तपाईँको उपस्थितिले हामीलाई फेरि जिउने आधार, त्यो शक्ति र सामर्थ्य दिएको छ प्रभु। हाम्रो रोगहरू, हाम्रो परिस्थितिहरू, अन्धकारका शक्तिहरूसँग लड्नको लागि हामीलाई त्यो शक्ति, डुनामिस पावर दिएको छ प्रभु। धन्यवाद पवित्र आत्मा, तपाईँ हामीमा हुनुहुन्छ र यो संसारमा हुनेभन्दा तपाईँ महान हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई आजको दिन तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु, आजको सेवा सङ्गतिलाई तपाईँको हातमा राख्छौँ। भोलिको दिन हामी फेरि पनि भेला हुनेछौँ, फेरि तपाईँको उपस्थितिमा जोडिनेछौँ। प्रभु तपाईँ परमेश्वरसँग हामी दिनदिनै अझै नजिक भएर जोडिन सिक्दैछौँ प्रभु। हामी तपाईँको साना बालकहरू हौँ। हाम्रो पाइलाहरू हामीले सहीसँग टेक्न सक्दैनौँ होला प्रभु, तर तपाईँको डोबलाई पछ्याउन हामी खोजिरहेका छौँ येशू। हाम्रो पाइलाहरू, हाम्रो गोडाहरू कलिला होलान्, लरबरिएका होलान् प्रभु, कमजोर होलान्, लुला होलान्, तर हामी तपाईँको पाइलामा टेक्ने आँट गरिरहेका छौँ प्रभु। तपाईँको हातलाई समात्ने आँट गरिरहेको छौँ प्रभु। धन्यवाद यो समयको लागि, धन्यवाद प्रभु यो उपस्थितिको लागि, धन्यवाद परमेश्वर। हामी गवाही बोक्ने व्यक्तिहरू, अबदेखि हामी इतिहास पढ्ने होइन, अबदेखि हामी गवाही सुन्ने होइन, हामी गवाही भन्ने इतिहास बनाउने व्यक्तिहरू हुनेछ।
यो देशको लागि, मण्डलीको लागि, संसारको लागि हामी एउटा तपाईँ परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने पुस्ताहरू बन्नेछौँ येशू। Thank you Lord Jesus. प्रभु धन्यवाद यो समयको लागि, धन्यवाद भन्छौँ तपाईँको उपस्थिति।
Praise the Lord.
जय मसीह।
जय मसीह, जय मसीह,
सबैजनालाई जय मसीह।
सबैजनालाई जय मसीह, धन्यवाद।
सबैलाई जय मसीह।
जय मसीह।
धन्यवाद।
कोही यो पाएको आशिषको सक्नुहुन्छ है त। ल, तपाईँको सङ्गतिको आशिषहरू है। ल, जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह पास्टर बुवा।
वचनको लागि जय मसीह।